चोभार गल्छीको सन्दर्भमा पनि अब त्यसको त हिस्टोरिकल, माइथोलोजिकल भ्यालु होइन, स्पिरिचुअल भ्यालु त असाध्यै नै छ नि त्यो। अरू अल्टरनेटिभबाट केहीबाट पनि नहुने, त्यहीँ मात्र अल्टरनेटिभ हुने भयो भने अब त्यसको लागि त असाध्यै राम्रो डिटेल अध्ययन त हुनु पऱ्यो नि। जुन बागमती नखु मिसेपछि बागमती बग्छ, बागमती बगिसकेपछि त्यहाँ अलिकति अलिकति उठेको छ।
हजुर।
फ्लड आयो भने त्यसले ब्याक वाटर इफेक्ट दिन्छ। त्यो असाध्यै नै सेन्सिटिभ कल्चरली र स्पिरिचुअली लिङ्क भएको गर्ज भएको हुनाले काट्नुभन्दा पनि अरू विकल्प पनि छ कि। काठमाडौँको रिभर सिस्टमलाई प्रशस्त वाटरवेजलाई पर्याप्त थियो। त्यो फ्लड प्लेनहरूमै म्याक्सिमम् चाहिँ बस्ती बसालेको छ। पाइप राखिदिनुहोस्, धोयो खोला पाइपबाट बगाउँछौँ, एक इन्च पनि हामी जग्गा चाहिँ यसमा दिनेवाला छैन भनेर भन्यो। अब जुन त्यो अवधारणाबाट मास्टर प्लान बनेको छ त्यो इम्प्लिमेन्ट गर्न सक्ने अवस्थामै थिएन। 5 वर्षमा एकचोटि त्यो घरहरू सबै डुबे पनि ओके। लिभिङ विथ फ्लड पनि एभ्री इयर आउने फ्लडसँग चाहिँ बाँच्न सिक्नु पर्यो। 100 मिलिमिटर पानी पर्दाखेरि आउने फ्लड मात्रै ठेक्न सक्छौँ, त्योभन्दा बढी आउन साथै सिद्धियो। पानीको बहावलाई हामीले प्रेसर दिइरहेछौँ, ल त कतिसँग बलियोसँग जान सक्छ ल हेरौँ भनेर त्यो च्यालेन्ज चाहिँ हामी खोलाको बहावलाई दिइरहेछौँ। 23 वर्ष आएको फ्लड र गत वर्ष आएको फ्लडमा खासै फरक छैन। 23 वर्ष अगाडि हामीले यो सुन्यौँ त।
प्राध्यापक डाक्टर नरेन्द्रमान शाक्य आज हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ वाटर रिसोर्स इन्जिनियरिङको विज्ञ पनि हुनुहुन्छ। आज हामी उहाँसँग बागमती नदी, यसको सभ्यता अनि अहिले चोभार गल्छी र योसँग सम्बद्ध जुन विवादहरू आइरहेका छन् त्यसबारे कुराकानी गर्नेछौँ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, म यो कुराकानीको सुरुवात चाहिँ तपाईँसँग खासमा तपाईँको बाल्यकालबाट गर्न चाहन्छु। तपाईँ काठमाडौँमै जन्मिनुभयो, काठमाडौँमै हुर्कनुभयो, बागमती विष्णुमतीमा पौडी खेल्नुभयो?
पौडी त खेलेको छैन, तर त्यो पानीमा पौडीभन्दा पनि पानीमा खेलेको छु। अब त्यति पौडी खेल्ने डुबानतिर त होइन, घुँडासम्म आउने ठाउँमा खेलेको चाहिँ मेरो ऊ छ, अनुभव छ।
पानीमा खेल्नुभयो? हजुर। कस्तो थियो सर बागमती नदी?
होइन, त्यति बेला अब पौडी खेल्ने भनेको त अब फोहोर ठाउँमा पक्कै खेलिँदैन होइन, सफा नै भएर नै पौडी खेल्ने हो। तर थुप्रै केटाकेटीहरू खेल्ने गर्थ्यो हामी निकै सानो हुँदाखेरि।
हजुर हजुर। अब यो कथा जस्तो लाग्छ होइन सर, हामीले सुन्दाखेरि पनि धेरैजनाले भन्नुहुन्छ बागमती नदी पहिला सफा थियो, यसमा माछा पौडिन्थ्यो, मान्छेहरू पौडिन्थे भन्ने कुरा अहिले होइन कि जस्तो हामीलाई त्यो देख्दाखेरि जुन अवस्था देखिन्छ त्यो देख्छौँ। खासमा सरको अनुभव नै चाहिँ बागमतीसँग कस्तो थियो? यो बागमती, यो आसपासका नदीहरू जुन छन्, सर जन्मिनु भएको एरिया थैटी भन्नुभयो, थैटी आसपासको अब नदी बेसिनका केही सहायक नदीहरू थियो दायाँ बायाँ, कस्तो कस्तो थियो सर त्यति बेला यो खोला खोल्साहरू?
म जन्मेको अब थैँतीको नजिकै, त्यसलाई नगल टोल भन्छ होइन, थैँतीको ठ्याक्कै जोडिएको ठाउँमा हो। थैँती एउटा चोक मात्रै हो, चोकसँग जोडिएको एउटा बाङ्गे मुढा र थैँती चोकको बिचको सडकलाई नगल टोल भन्छ, त्यहाँ जन्मेको। हाम्रो नजिकको अब यो बागमती अथवा यो काठमाडौँ भ्यालीको रिभर सिस्टममा सबभन्दा नजिकको खोला भनेको विष्णुमती नै हो।
विष्णुमती।
विष्णुमती भनेको म जन्मेको ठाउँबाट 15 मिनट जति हिँड्यो भने विष्णुमती पुगिन्छ, स्वभावतिर पुगिन्छ भनौँ न। र त्यति बेला मैले त्यो जुन खेल्ने खोलासँग होइन, यसो केटाकेटीमा होइन पानीमा चाहिँ खेल्ने ठाउँ भनेको त्यही हो, त्यही एरिया हो। अब यो पानीको स्वच्छता भन्नाले त्यति बेला मान्छेहरू माछा मार्न पनि जान्थ्यो होइन। माछा भनेको एउटा असला प्रजाति भन्ने माछा यहाँहरूलाई सबैलाई थाहा छ। त्यो खोलामा हुनु भनेको अथवा कुनै वाटर बडिजमा नेचुरली हुनु भनेको त्यो पानीको गुणस्तर स्वच्छ छ, स्वच्छता छ, राम्रो गुणस्तरको पानी भन्ने बुझ्नुपर्छ। जब जब त्यो असला चाहिँ अब त्यहाँ चाहिँ बस्न नसक्ने अवस्था आउँछ अथवा त्यो सस्टेन हुन सक्दैन, त्यसपछि एउटा चाहिँ यसो मोटामोटी हिसाबले हामीले बुझ्नु पर्दाखेरि त्यो पानी चाहिँ प्रिस्टिन भएन, त्यो पानी चाहिँ पोर्टेबल भएन, त्यो अनि विभिन्न खाले इम्प्योरिटिजहरू त्यसमा आयो भन्ने बुझ्नु पर्यो। अब जुनसुकै वाटर बडिजहरूमा पनि त्यस्ता त्यो इन्डिकेटरलाई एउटा चाहिँ भेरी साधारण अथवा सबैले बुझ्ने खाले इन्डिकेटरको रूपमा लिन्छ। अब त्यस्तै हाम्रो यो विष्णुमती बागमतीमा पनि त्यही हाल थियो। अब भनौँ न आजभन्दा कति वर्ष, 50 वर्ष, 50 वर्षको दौरानमा यो भयो।
50 वर्ष।
50 वर्षभन्दा अगाडि त मैले भनिहालेँ असला पाउने रिभर सिस्टम हो भने अहिले 50 वर्ष भइसक्यो, त्यो बिस्तारै चाहिँ खराब हुँदै गरेको। अहिले त असाध्यै चरम खराब अवस्थामा छ होइन। त्यस्तोलाई हामीले पोखरीतिर अथवा फेवा लेक अथवा कुनै तालतिर लियो भने युट्रोफिकेसन प्रोसेस पनि भन्छ। एउटा टर्मिनोलोजी छ, इन्भाइरोमेन्टल टर्मिनोलोजी। त्यो भनेको त्यसमा बढी न्युट्रिएन्टहरू, फोहोर त्यहाँ अब सिवेज भनौँ, फोहोर फाल्ने काम गऱ्यो भने फोहोरमा थुप्रै न्युट्रिएन्टहरू हुन्छ, टोटल नाइट्रेट, टोटल फस्फेट, यस्तो पानीमा हुनुपर्ने कन्सन्ट्रेसनभन्दा निकै बढी कन्सन्ट्रेसन भयो भने त्यसलाई युट्रोफिकेसनको स्टेट आएको भन्छ। अब धेरै जस्ता यस्ता वाटर बडिजहरू त्यो युट्रोफिकेसनको स्टेटमा आइसकेपछि त्यसले थुप्रै खाले होइन इम्प्याक्ट्सहरू इन्भाइरोमेन्टमा दिन्छ। दुर्गन्ध हुनेदेखि लिएर अब त्यहाँ पौडी खेल्यो खेल्यो भने चाहिँ छालाको रोगहरू लाग्ने होइन, चिलाउनेदेखि लिएर वरिपरि दुर्गन्ध फैलाउनेदेखि लिएर अब यो मुखमा राख्ने त कुरै भएन त्यस्तो चिजहरू होइन, पिउने त कुरै आएन। त्यस्तो हाई न्युट्रिएन्टको अवस्था चाहिँ निकै अगाडि नै पार गरिसकेको अवस्था छ काठमाडौँ भ्यालीका यो मेन अब 7वटा होइन नदी सिस्टमहरू जुन छ त्यो पार गरिसकेको अवस्था छ।
हजुर। सरले भन्नुभयो नि जुन अवस्थामा यो नदी पुगेको छ, कसै कसैले यसलाई डेड रिभर पनि भन्छन् होइन, तपाईँ मान्नुहुन्छ यो अब एउटा यसको जुन पर्यावरणीय हिसाबले प्राकृतिक हिसाबले यो जस्तो रहनुपर्ने त्यस्तो नरहँदाखेरि यो डेडै भइसक्यो भन्न मिल्ने अवस्थामा छ?
अब डेडै भयो भनेर भन्नु त मिल्दैन, किनभने यसलाई रिभाइभ गर्न सक्ने अझै होइन सम्भावना छ। होइन, रिभाइभै गर्न सकेन भने मात्रै डेथ, मान्छेको फिजिकली डेथ भयो भने त त्यसलाई जिउँदो पार्न त सक्दैन। तर यो अहिलेसम्म चाहिँ हामीले आइसियुमा भएको अवस्था भनौँ न, होप चाहिँ यसलाई चाहिँ लाइभ अथवा त्यसको जीवन्त चाहिँ फेरि उजागर गर्ने अवस्था पोटेन्सियल चाहिँ अझै छ।
भनेपछि बागमती अहिले आइसियुमा छ भन्न मिल्ने रहेछ है सर?
असाध्यै नै।
सर अब यो पानीको अवस्था, यसको स्वच्छताको कुरा यो पार्ट एउटा छ होइन, सँगसँगै खोला, यसको बहाव क्षेत्र अनि यसको वरपरको जीवन, यो धेरै कुराहरू छ नि, त्यो पार्टपट्टिबाट हेर्दा चाहिँ बागमती कुन अवस्थामा छ?
होइन, अहिले अब यहाँलाई सबै थाहा छ काठमाडौँ भ्यालीको जुन यो पपुलेसनको ग्रोथ रेट असाध्यै नै हाई पिकमै छ भनौँ न। अब जुन अवस्थामा आजभन्दा 50 वर्ष अगाडिको काठमाडौँको पपुलेसन थियो, अहिले गएर अब झन्डै 50 लाख नाघिसकेको अवस्था छ। त्यो भएपछि अब पपुलेसन बढ्न साथै त्यहाँ अब अरू इन्क्रोचमेन्ट होइन, घर भयो, त्यसका इन्फ्रास्ट्रक्चर, एक्सेस रोडहरूदेखि लिएर सबै चिजहरूको तीव्र गतिमा चाहिँ यो 30-40 वर्षमा निर्माण भएको अवस्था छ होइन। अब त्यो हुनासाथै अब मान्छेले सजिलो ठाउँ खोज्ने भनेको जहाँ चाहिँ फ्लड प्लेनहरू छ, खोलाका फाँटहरू, फ्लड प्लेनहरू। ती फ्लड प्लेनमा पहिला एग्रिकल्चर भनौँ न, कल्टिभेसनहरू गरिन्थ्यो, धान बाली मोस्टली लगाउने र तरकारी खेतीमा चाहिँ अब काठमाडौँ असाध्यै राम्रो मानिन्छ। स्पेसली यो काउलीको खेतीको निमित्त काठमाडौँको काउली भनेपछि अलि सबैले मन पराउने र स्वादिष्ट काउलीको रूपमा लिन्थ्यो। त्यस्तो फाँटहरू थुप्रै हुन्छ। त्यो फाँटहरू सबै भन्दा पनि धेरै भाग चाहिँ खोलाका फ्लड प्लेन्सहरू होइन। त्यो खोलाको फ्लड प्लेन भनेको कस्तो भन्दाखेरि हरेक वर्ष भनौँ न 2 वर्ष 3 वर्षमा 2 वर्ष जति पानीले डुबाउने ठाउँ, त्यस्तोलाई हामी फ्लड प्लेन भन्छौँ।
त्यो भनेको बाढी आएको बेलामा मात्र?
बाढी आएको बेलामा, यो मनसुनको तमा अलि भनौँ न जुलाई अगस्त सेप्टेम्बरमा मतलब हरेक वर्ष त्यो डुबानमा नपर्न सक्छ, तर 3 वर्ष हेऱ्यो भने 2 वर्ष चाहिँ पर्ने, 1.5 वर्षमा एकचोटि भनौँ न फ्लड आउने भनौँ न। तिन बाढी सिजनमा 2 बाढी सिजनमा पानीमा डुबान पर्ने क्षेत्रहरू हुनु तिनीहरू, त्यस्तोलाई हामी फ्लड प्लेन भन्छौँ। फ्लड प्लेनको टेक्निकल परिभाषा त्यो हो। अब त्यस्तो फ्लड प्लेनमा धेरैजसो यस्ता खेतीपाती गरिन्थ्यो, त्यहाँ घरहरू थिएन, केही पनि थिएन, बाटो त नहुने नै भयो, मान्छेको ट्रेल मात्रै थियो, बारी अथवा खेतमा जाने होइन, गोरेटो बाटोहरू मात्रै हुन्थ्यो। भनेपछि हाम्रो यो रिभर सिस्टम, काठमाडौँको रिभर सिस्टमलाई प्रशस्त यो चौडा थियो अथवा त्यसलाई फ्लड वेज अथवा वाटर वेज भन्छौँ नि, वाटर वेजलाई पर्याप्त थियो। यो बाढी आउँदाखेरि त्यो फैलिन्छ, फैलिराखे पनि त्यसले केही हानि गरेको हुँदैन होइन, त्यही हिसाबले चलिरहेको थियो। र यस्तो खालको अहिले जुन किसिमको चाहिँ बस्तीको चाहिँ होइन डेभलपमेन्ट भएको छ र खोला छेउलाई अधिकरण गरेर त्यो फ्लड वेजहरू, त्यो फ्लड प्लेनहरूमै म्याक्सिमम् चाहिँ बस्ती बसालेको छ। होइन, त्यो बस्ती पनि आधिकारिक बस्ती भन्नुपर्छ। नेपाल सरकारले नै यो चाहिँ अब ल्यान्ड युज प्लानिङ गरेर अथवा त्यसलाई चाहिँ ल्यान्ड पुलिङ गरेर पहिलाका होइन निजी नाउँमा भएका खेतहरूको ल्यान्ड पुलिङ सिस्टमबाट हाम्रा सहरी विकास मन्त्रालयबाट अथवा मन्त्री परिषदकै निर्णय भनौँ अथवा आधिकारिक नेपाल सरकारको होइन निर्णय अनुसार त्यो चाहिँ अब ठिक छ, त्यहाँ बस्ती बस्न ठिक छ भन्ने नै उहाँले गो अहेड दिएर नै यो यस्तो विकासमा भएको छ। हालाकि कुनै कुनै अब अनाधिकारिक इलिगल इन्क्रोचमेन्ट पनि नभएको चाहिँ होइन।
हो सरले ठ्याक्क भन्नुभयो नि, अब मान्छेले धेरैले गाली चाहिँ गर्दाखेरि एउटा भाषा सुनिन्छ कि यो खोलामा के अरे बाढी चाहिँ बस्तीमा पसेको कि बस्ती नै चाहिँ खोलामा पसेको भन्ने एउटा तर्क सुनिन्छ।
खोलामा पसेको। हजुर हजुर
सरले अहिले ठ्याक्कै भन्नुभयो, मान्छेले धेरै दोष चाहिँ मान्छेलाई नै बढी दिन्छ, तर यो प्लानिङ वाइज यो त्यहाँ पुराको पूर्वाधार वाइज हेऱ्यो भने त सरकारले नै प्लान गरेर यो खोलाको छेउसम्म बस्ती लगेको, कतिपय अतिक्रमणका अब अनाधिकारिक अतिक्रमण छोडेर अधिकांश चाहिँ यो सरकारले नै यो स्टेप चालेको जस्तो देखिन्छ होइन?
होइन, मैले अघि नै भने सरकार भनेको पनि मान्छे नै हो होइन, मान्छेले नै खोला आधिकारिक सरकार भनेको पनि मान्छे नै हो।
अन्त आधिकारिक भन्नुभयो सरले।
अब त्यस्तो किसिमको डिसिजन गरियो। अब त्यो डिसिजन गर्दाखेरि सर्टेन अवधारणा त राखेको होला, यतिसम्म फ्लड पस्ने ठाउँमा चाहिँ हामी बस्ती बसाल्न सक्छौँ भन्ने एउटा आधार मानेर डिसिजन गरेको हुनुपर्छ। त्यसको लागि मैले अब त्यो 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 लेभलको चाहिँ एनालाइसिस नगरिकन, किनभने यो बस्ती विकास गर्दाखेरि त्यहाँ फ्लड इनन्डेसन यो ल्यान्डस्लाइडमा भन्दा पनि बढी चाहिँ त्यो हाम्रो के हो जग्गा पासको अवधारणा, जस्तै यो एफएआर भन्छौँ नि, फ्लोर एरिया रेसियो, यस्ता यस्ता टर्मिनोलोजी, यो एउटा चाहिँ मिनिमम साइज, मिनिमम तल्ला होइन, म्याक्सिमम तल्ला, त्यसले जग्गा खाली छोड्नुपर्ने होइन, बिल्डिङले ओगट्ने चाहिँ फ्लोर एरिया, यस्तामा बढी फोकस छ र एक्सेस रोड यस्तोमा बढी फोकस देखिन्छ। तपाईँले कुनै अहिले काठमाडौँ जग्गा किन्नुभयो अथवा कुनै देशको कुनै भागमा जग्गा किन्नुभयो भने तपाईँले जग्गा पास गर्ने क्रममा नगरपालिका होस् अथवा कुनै अरू जग्गा पास गर्ने ठाउँमा चाहिँ ती प्यारामिटरहरू मात्रै हाम्रो गाइडलाइन नियमावलीमा हुन्छ र उहाँहरूले चेकिङ गर्ने त्यो अवस्थामा छ। र प्लानिङ पनि यो इनन्डेसन र फ्लडिङलाई अलिकति त्यति बढी जोड नदिएको देखिन्छ। र हालाकि अहिले आवाज उठिरहेको छ काठमाडौँमा 2024 अस्ति गत वर्षको बाढीले गर्दाखेरि अब होइन तपाईँले जग्गा पास गर्ने अथवा घरको नक्सा पास गर्ने क्रममा यो आस्पेक्टलाई पनि राम्रोसँग हेर्नुपर्छ र यो हाम्रो नियमावली, यो भवन निर्माण नियमावलीदेखि लिएर अरू भवन निर्माण नियममा मैले भने नि फ्लोर एरिया रिक्वायरमेन्ट हुन्छ, ओपन स्पेस कति छोडेको छ, मूल सडक कति टाढा छ, सहायक सडक कहाँ छ, त्यसको ढल निकास जोड्ने ठाउँ छ कि छैन, यस्तो चिजहरू मात्रै एज ए प्यारामिटरको रूपमा छ। फ्लडिङ, इनन्डेसन होइन, डुबान, कटान यस्ता चाहिँ चिजहरूलाई चाहिँ त्यति साह्रो गरेको छैन। हुन कि हालाकि अहिले भेरी एडहक रूपमा भनेको छ नि, मेजर खोलाहरू भयो भने 40 मिटर चाहिँ होइन छोड्नुपर्छ खोला किनाराबाट भन्ने कुराहरू त आयो, तर त्यो आधिकारिक हुन त त्यो अहिले बहसकै विषय छ होइन, अब सर्वोच्च अदालतमै त्यो निर्णयार्थ गइरहेको अवस्था छ। तर त्यो पनि कुनै एउटा एडहक चाहिँ एउटा मापदण्ड मात्रै भयो। अब काठमाडौँको अहिलेको बस्ती विकास र त्यहाँको होइन सेटलमेन्टहरू जुन खोला छेउमा बढिरहेको अवस्था हेर्दाखेरि त्योभन्दा पनि अझ डिटेल एनालाइसिस गरेर एउटा गाइडलाइन, एउटा नियमावली, एउटा चाहिँ होइन भवन निर्माण नियमावली भनौँ न, त्यो उल्लेख गर्नुपर्ने अवस्था देखेको छ अहिले।
त्यो चाहिँ जस्तो सरले अहिले भन्नुभयो नि, फ्लड आउन सक्छ, यहाँ डुबान हुनसक्छ, यो कटानको कुराहरू हुनसक्छ भन्ने कुरा टेक्निकल्ली एनालाइसिस गर्न त्यति गाह्रो कुरा हो कि होइन?
त्यति गाह्रो होइन। अहिले नेपालमा अहिले यो न्यू टेक्नोलोजी, एडभान्स टेक्निक्सहरू अहिले पर्याप्त भएको अवस्थामा र हाम्रो कम्प्युटेसनल होइन टुल्सहरू भनौँ न, अहिले कम्प्युटरहरू पनि धेरै फास्ट छन्, ल्यापटपहरू सबैसँग हुन्छ, ती फेसिलिटी भएको अवस्था भएको हुनाले अहिलेको अवस्थामा आजभन्दा 30-40 वर्ष अगाडि भएको भए, 40 वर्ष अगाडि भएको अलिकति चाहिँ होइन कम्प्लिकेटेड चिज हो, तर अहिले त्यो धेरै सरल भइसक्यो। त्यो गर्न त्यति ठुलो टास्क होइन। हामीले इभन 10-20 सेन्टिमिटरको पानीको होइन डुबानलाई पनि ठ्याक्क किटेर भन्न सक्ने अवस्थामा हामी छौँ।
सर, एक दुईवटा यो एकदम सोझो सोझो कुरा नै जान्न मन लागेको कि मलाई, जस्तो हामीले यो काठमाडौँको अधिकांश नदी किनारहरू, खोला किनारहरू हेऱ्यौँ भने त्यसमा हामीले करिडोरहरू बनाएको छौँ होइन, जहाँबाट गाडीहरू गुड्छ र त्यो करिडोर पनि कहाँ छ भने जस्ट हिउँदमा जुन खोला बग्छ त्यो खोला बग्ने साइजलाई ठ्याक्क हेरेर हामीले लगभग कुलो जस्तो खोलालाई कुलो जस्तो बनाइदिएर त्यहाँनिर करिडोर विकास गरेका छौँ। यो टेक्निकल्ली तपाईँ जान्नु पनि हुन्छ, यो टेक्निकल्ली राइट छ हामीले बनाएका करिडोरहरू?
करिडोरको अवधारणामा होइन, करिडोर मार्ग चाहिँ आवश्यक नै हो काठमाडौँमा, यो because of यो ट्राफिक कन्जेसनको कुराले यो करिडोरले हाम्रो काठमाडौँको ट्राफिक कन्जेसनलाई अलिक सहज पनि पारेको छ होइन। त्यो आवश्यक हो, तर त्यो आवश्यक भए पनि त्यो करिडोरको जुन चाहिँ प्रक्सिमिटी छ भनौँ न, खोलाको कति नजिक राख्ने कति माथि राख्ने भन्ने कुरा चाहिँ त्यो डिजाइन, त्यो चाहिँ एलाइनमेन्ट, त्यसको चाहिँ अब जुन लोकेसन अथवा त्यसको चाहिँ जुन एउटा चाहिँ लेभल सतहमा बनाउनु पर्ने हो र त्यसलाई दिनुपर्ने प्रोटेक्सन भनौँ न, ती कुराहरू चाहिँ अहिलेको कुनै पनि यो करिडोर मार्ग जुन डेभलप भयो काठमाडौँ भ्याली वरिपरि त्यसमा चाहिँ यो अवधारणालाई चाहिँ स्वीकारेर गरेको छैन। अब त्यसमा एउटा मैले एउटा एक्सपिरियन्स पनि सेयर गर्न चाहेँ। आजभन्दा झन्डै अब कति वर्ष, 25 वर्ष अगाडि नै भनौँ न, यो धोबी खोला करिडोर चाहिँ निर्माण भएको थियो सुरु सुरुमा। यहाँहरूले थाहै छ, अब धोबी खोला चाहिँ बागमतीमा मिसिन्छ होइन, माथि हाम्रो बुढानीलकण्ठ माथिबाट आउँछ त्यो खोला। त्यो निर्माण गर्दाखेरि त्यो काठमाडौँ नगरपालिकाले त्यति बेला इनिसिएसन गरेको हो। त्यति बेला यो अधिकार सम्पन्न यो बागमती सभ्यताको चाहिँ अफिस आएको पनि थिएन। अब त्यसमा त्यति बेला अब राम्रो टेक्निकल अवधारणाबाट अगाडि बढ्न खोजेको, त्यसमा चाहिँ भनौँ न 50 वर्षमा आउने फ्लड आयो भने पनि त्यो डुबान नहुने र वरिपरिको घर जग्गामा चाहिँ होइन बाढी नपस्ने किसिमको अवधारणाबाट त्यहाँ साइकल ट्र्याकदेखि लिएर होइन खोला यो अहिलेको जुन यो कोरिडोरको चाहिँ सडकको सतह अथवा लेभल निकै माथि थियो, त्यो डुब्दैन थियो।
लेभल
अब यहाँ अहिले हेर्नु भने धोबी खोलामा 5-6 वर्षमा चाहिँ राम्रैसँग डुबान हुन्छ र त्यहाँ वरिपरिको नजिकै घरमा एक तल्ला चाहिँ डुब्ने गरी पस्छ वर्ष, त्यो चाहिँ नर्मल फ्लडमै नै जान्छ, भने एभरेज फ्लडमै भित्र पस्ने ठाउँ छ।
वर्षै साल फेरि।
तर त्यति त्यो गर्नको निमित्त के हो भन्दाखेरि एउटा चाहिँ अब गभर्मेन्टलाई पनि एउटा च्यालेन्जेस छ अथवा कुनै निकायलाई पनि। त्यति बेला त्यो खोला छेउमा घर बनिसकेको अवस्था छ र कोही पनि मान्छे त्यहाँका बासिन्दाहरूले आफ्नो जमिन चाहिँ छोड्न मानेका थिएन, त्यसलाई अधिग्रहण गर्नतिर मानिरहेको छैन, किनभने काठमाडौँको ठाउँ हो, उसले छोड्न मानिरहेको छन्। हामीलाई केही पनि मतलब छैन, फ्लड पसे पनि हामी त्यसै फ्लडसँग बस्छौँ। अझ तिनीहरूको यो चलन छ नि, यो सोसाइटी अथवा कम्युनिटीले चाहिँ यो सङ्घर्ष समिति बनाएको थियो हुन्छ, कुनै पनि त्यस्तो योजना आयो भने त्यो सङ्घर्ष समितिमा यसो मैले त्यहाँ चाहिँ उनीहरूसँग पनि डिस्कसन गर्दा सबै नेपाल सरकारमा सेकेन्ड क्लास भनौँ न, ग्रेजुएट सेकेन्ड क्लासभन्दा माथि ओहदामा बसेकै मान्छेहरू जस्तो लाग्छ त्यहाँ होइन। उहाँहरूले त त्यो बुझेको छ, सबै चिजहरू बुझेको छ, सर्वसाधारण होइन त्यो, सबै चाहिँ शिक्षित र राम्रो चाहिँ सरकारी चाहिँ ओहदामा बसेका मान्छेहरू नै थिए। र उहाँहरूको भनाइ पनि कस्तो छ भन्दाखेरि होइन, हामीलाई यो फ्लड यिनीहरूको मतलब छैन, बरु हामी पाइप राखिदिनुहोस्, धोबी खोलालाई पाइपबाट बगाउँछौँ, हाम्रो चाहिँ एक इन्च पनि हामी जग्गा चाहिँ यसमा दिनेवाला छैन भन्ने भयो। अब जुन त्यो अवधारणाबाट मास्टर प्लान बनेको छ त्यो इम्प्लिमेन्ट गर्न सक्ने अवस्थामै थिएन, त्यो गरिएन पनि। तर धोबी खोलाको चाहिँ यो करिडोर मार्ग बनिसकेको अवस्था यहाँहरूले थाहा छ, हरेक वर्ष कति उसले क्षति पुर्याउँछ। र त्यो जुन फ्लड, त्यो एनालाइसिस र अरू सबै अवधारणा कुनै करिडोर मार्गमा हुनुपर्ने भनौँ न, साइड वाक होइन, साइकल ट्र्याक सबै थियो त्यहाँ, असाध्यै नै राम्रो किसिमको डिजाइन छ र त्यसको निमित्त सर्टेन ठाउँमा अधिग्रहण गर्नुपर्ने आवश्यक हुन्थ्यो। त्यो चाहिँ नगरेर अहिले यथावत स्थितिमा अब एक दुई ठाउँमा त गऱ्यो होला ठ्याक्कै रोडमा पर्नेहरू, तर अधिकांश ठाउँमा चाहिँ कुनै जग्गा अधिग्रहण नगरिकन बनाएको हुनाले अहिले यो हालतमा छ। र त्यसैको सिको अहिले फेरि अरू करिडोर मार्गहरू 7-8 ठाउँमा चाहिँ बन्यो नि, खोटको खोला होइन, यो कर्मनासामा चाहिँ बन्यो, यता चाहिँ हनुमन्तीको खोला मनोहरको खोलामा बन्यो, यता बल्खुमा चाहिँ बनेको छ। त्यो सबै अधिकार सम्पन्न यो सभ्यताले इम्प्लिमेन्ट गरेको होइन बागमती।
बागमतीकै पनि त्यो पछि नै होला।
त्यो सबै चाहिँ अवधारणा कस्तो आयो भन्दाखेरि अब हामी होइन त्यहाँ सुरुमै त्यहाँ बस्ती बसेको छ, यो बस्तीलाई चाहिँ हामीले अधिग्रहण गर्ने अवस्थामा छैन, उनीहरूको एक्सेस रोड छ, त्यही एक्सेस रोडलाई इम्प्रुभ गर्ने। त्यो एक्सेस रोड भनेको खोलाको यो हिउँदमा बग्ने जुन चाहिँ बाटो छ त्यो बाटोकै चाहिँ होइन चौडाइ अथवा विथमा चाहिँ राखेर बनाएको छ। र यहाँहरूलाई म एउटा के भन्न चाहन्छु, ती सबै करिडोर मार्ग यो 5 उनीहरूको अवधारणै के थियो भन्दाखेरि 5 इयर्स रिटर्न पिरियड, 5 वर्षमा एकचोटि त्यो घरहरू सबै डुबे पनि ओके, केही चाहिँ प्रब्लम भएन, हरेक वर्ष डुब्नु भएन। 5 वर्षमा चाहिँ उहाँहरूको ग्राउन्ड फ्लोरमा रहेको लिभिङ रुम जे जति छ त्यहाँभित्र घर अथवा पर्खाल बगाए पनि त्यति साह्रो गुनासो आउँदैन उहाँहरूबाट, बस्तीका मान्छेहरूबाट। तर हरेक वर्ष बस्यो भने हुन्छ। त्यस कारण यो डिजाइन कसरी गरौँ वालहरू भन्दाखेरि 5 वर्षमा एकचोटि पस्दाखेरि पनि हुने किसिमको, हालाकि त्यस्ता रोडमा एटलिस्ट पनि 25 वर्षदेखि 50 वर्षको होइन मा आउने बाढी चाहिँ बाट सुरक्षित हुनुपर्ने हो। अब यस्तो किसिमको बुझाइ छ हाम्रो, कम्प्लिकेसन त्यो छ।
भनेपछि हामी डुब्न तयार भएरै त्यो करिडोरहरू बनाएर रहेछ।
यस डुब्न तयार भने अब अवधारणा हाम्रो अधिकार सम्पन्नको त्यही थियो, किनभने त्योभन्दा बढी सुरक्षित पार्नुको निमित्त त त्यहाँ घर हटाउनु पर्ने हुन्छ, त्यो सडकलाई उच्चा पार्नुपर्ने हुन्छ, उच्चा परेपछि सबै घरहरू खाल्डामा हुने भयो, फेरि ड्रेनेज प्रब्लम हुन्छ त्यहाँ, निकासको प्रब्लमहरूदेखि लिएर यस्ता थुप्रै चिजहरू छ कि।
तर
भनेपछि पहिला घर आयो, पछि त्यो करिडोरहरू आएर पनि त्यो समाधान हुनुबाट चाहिँ समाधान निकाल्नलाई गाह्रो भएको अवस्था छ। किनभने यो अब होइन क्यापिटल सिटीको घरहरू भयो होइन, कोर एरियाको घरहरू भयो।
र मुआब्जा महँगो पर्छ भन्ने डरले पनि सरकारले जे छ त्यसैलाई मिलाएर सरसर्ती बनाएको देखिन्छ।
म त्यो त मुआब्जाको गऱ्यो भने त त्यो त धेरै नै महँगो छ। अब यहाँलाई थाहै छ नि, अस्ति सर्वोच्च अदालतले त्यो निर्णय गरेपछि 40 मिटर चाहिँ 20 देखि 40 मिटरको अवधारणालाई कति त्यो मुआब्जा दिनु पऱ्यो भने कति भनेर रफ क्यालकुलेसन गर्दाखेरि 6 खर्ब आएको थियो। खर्ब, अर्ब होइन खर्ब होइन, त्यो एउटा आस्पेक्ट पनि छ अब। सो त्यस कारण त अब एउटा living with flood पनि एभ्री इयर आउने फ्लडसँग चाहिँ बाँच्न सिक्नु पऱ्यो। अब 10 वर्ष 15 वर्ष 25 वर्षमा आउने एउटा फ्लड होइन कि हरेक 2-3 वर्षमा फ्लडसँग बाँच्ने हिसाबले यी करिडोरका नजिकका बासिन्दाहरूले चाहिँ स्वीकारेको छ भने कि अथवा देशले त्यसलाई त्यही हिसाबले इन्स्ट्रक्ट गरेको छ, तपाईँहरू सुरक्षित छ तर हरेक 2-3 वर्षमा फ्लडसँग बाँच्न सक्नुपर्छ। किनभने यो आधिकारिक उनीहरूले पाएको मुआब्जाका जग्गाहरू, सरी आधिकारिक जग्गाहरू हो नि, त्यो त पास गरेको हो नेपाल सरकारले, त्यो सेफ छ भनेर उसलाई चाहिँ जग्गा बेचेको हो, जग्गाको लाल पूर्जा प्रदान गरेको, अनुमति दिएको।
घर बनाउने अनुमति सरकारले दिएको
त्यो भनेपछि सरकारले त जिम्मा लिइसक्यो त्यहाँ, तिमीहरू सेफ छौ भनेर। कोही पनि यो अनसेफ छ भनेर त अनसेफ भएको ठाउँमा त सरकारले त दिनै मिल्दैन नि होइन, नागरिकलाई अनसेफ हुने गरिकन घर बनाऊ भनेर होइन स्वीकृति त दिनै मिल्दैन।
भनेपछि यो बाढी स्वीकार्य छ नै भनेर सरकारले दिएको, मान्छेले लिएको, दुवै देखियो।
यस मान्छेले त पहिला बुझ्दैन थियो नि, बुझ्ने त सरकार हुन्छ पहिला होइन, सबै चिज एनालाइसिस, मान्छेले त एनालाइसिस गरेर जाँदैन होइन।
जाँदैन
आधिकारिक चाहिँ इन्स्टिट्युसनले सबै त्यो पक्षहरू त्यसका चाहिँ होइन सबै पक्षहरू विचार गरेर ल यो अब होइन सेटलमेन्ट अथवा घर बनाउनलाई अथवा बस्ती विकास गर्नुको निमित्त ठिक छ भनेर दिने हो नि। अब आम मान्छेले त त्यो उसले किन्छ होइन, सरकारलाई विश्वास गरेर किन्छ उसले।
हो। यो काठमाडौँ नदी, काठमाडौँका जुन नदीहरू छन् अथवा मूल गरी बागमती नदी छ, तपाईँले अघि भन्नुभयो नि यसको बाढीको आफ्नो प्याटर्न अहिलेसम्मको एउटा एनालाइसिस गर्ने भने एउटा प्याटर्न त छ। मलाई जान्न मन लागेको चाहिँ बागमती सधैँभरि यस्तै शान्त, भनौँ न बर्खाको केही दिन छोड्ने बाहेक हो भने यस्तै शान्त यसै गरी नै बग्छ कि यसको कुनै अरू जोखिम पनि छ?
होइन, अब बागमती कस्तो भन्दाखेरि तपाईँले अब हामीसँग अब department of hydrology and meteorology होइन, जल तथा मौसम विज्ञान विभाग भन्ने छ होइन, नेपाल सरकारको आधिकारिक विभाग हो त्यो। उसकै रेकर्ड हेऱ्यो भने काठमाडौँ भ्यालीमा 1968 नेपाली डेट के भन्छ, 1968देखि नै यो वर्षा मापन गरेको छ। त्यो पनि 10-12 ठाउँमा, धेरै ठाउँमा छ होइन। त्यस कारण हामीले ठ्याक्कै यति पानी परिरहेको छ भने अन्दाज चाहिँ हुन्छ। हामीले बुढापाकालाई सोध्नु भने 1960 होइन 8देखिकै राम्रै थाहा छ। अब त्यसलाई सरसर्ती हेऱ्यो भने, त्यो डेटालाई हेऱ्यो भने त्यस्तो कहिले धेरै बाढी आउने, कहिले कम आउने त्यस्तो किसिमको नेचरको छैन यहाँ वरिपरि, किनभने पानी वर्षाको जुन ट्रेन्ड छ त्यसले देखाउँदैन। त्यो एउटा technical term, on an average हाम्रो काठमाडौँमा वर्षा हुने भनेको एभरेज लियो भने त्यो सबै त्यो रेकर्डेड 10-12 ठाउँको लियो भने 100 मिलिमिटर सबभन्दा म्याक्सिमम् पर्ने भनेको 100 मिलिमिटरभन्दा बढी पर्दैन एभरेज होइन। अब त्यसको एभरेजमा त्यो तलमाथि कति हुन्छ भन्दाखेरि 25-26 मात्रै हुन्छ कि, 25-26% मात्रै तलमाथि हुन्छ।
ए
भनेपछि त्यत्रो चाहिँ 40-50 वर्षको डेटा तपाईँले लियो भने 68 भनेपछि त झन्डै अब 55-56 वर्षको डेटा, 60 वर्षकै भनौँ न, 60 वर्षको डेटामा त्यो भन्छ भनेदेखि त्यो यस्तो बौला टाइपले कहिले बढी पर्ने कहिले कम पर्ने भन्ने छैन भन्ने देखाउँछ त्यो। त्यसकारण त्यो रिलायबल होइन यहाँको वर्षाको प्याटर्न र खोलाको बहाव त्यही वर्षा अनुसार नै खोलाको बहाव बढ्ने र कम हुने हुन्छ, त्यस्तो भइरहेछ। तर अहिले आएर एकैचोटि यो अस्तिको गत वर्षको बाढी भनौँ न 2024को असोजको 12-13, त्यति बेला चाहिँ काठमाडौँको दक्षिण भाग भनौँ न मा निकै पानी पऱ्यो।
असोजको बाढी, हजुर,
उत्तरतिर त परेन होइन, दक्षिणी भागमा भनौँ। त्यो भनेको अब लेलेमा स्टेसन छ, गोदावरी, खुमलटार होइन, अनि यो त्यही वरिपरिको पाटनको त्यो एरिया भनौँ न, लेले, गोदावरी र खुमलटारको भन्छु। त्यहाँ चाहिँ अनएक्सपेक्टेड पानी परेको। त्यो भनेको अन एन एभरेज 100 हुने ठाउँमा लेलेमा त्यो दिन 364 मिलिमिटर पानी भयो, एभरेजभन्दा 3.5 गुणा बढी पानी पऱ्यो। त्यो भनेको त अब ठुलो पानी हो। तर उत्तरी भागमा जस्तै सुन्दरीजलतिर, त्यस कारण बागमती त्यति ठुलो बाढी आएन नि, सुन्दरीजल यिनीहरूमा साँखुतिर धेरै कम पऱ्यो, त्यहाँ 200 पनि नागेन, 140 150 मिलिमिटर मात्रै पानी पर्यो, जुन एभरेजभन्दा अलिकति बढी मात्रै थियो। र काठमाडौँको कोर एरियामा एयरपोर्टमा पनि 200 नागेन। तर योभन्दा अगाडि कहिले पानी त्यस्तो पऱ्यो भन्दाखेरि 2002 भनेपछि 22 वर्ष अगाडि 2002मा पनि त्यो 364 परेन, त्यहाँ चाहिँ 300को हाराहारीमा पानी परेको थियो।
त्यही एरियामा, लेले एरियामा।
त्यही एरियामा लेलेमा पनि बढी परेको थियो, गोदावरीमा पनि, र त्यति बेला सुन्दरीजलमा सबभन्दा अहिलेसम्मको बढी परेको, मैले अस्तिको भन्दा बढी परेको थियो सुन्दरीजल एरियामा काठमाडौँ।
ए ओके,
अनि बागमती पनि अलिक बढी आयो। यसपालि बागमती विष्णुमती आएन, के आयो त मनहरा, यता खोड्कु, कर्मनासा अनि नखु, यो हो, किनभने त्यो दक्षिणी भेगमा निकै पानी पर्यो।
नखु,
अब त्यो एउटा चाहिँ के हो त 60-70 वर्षको डेटाले नभनेको चिज आयो कि यहाँ, त्यो पनि धेरै बढी आयो। त्यस्तोलाई हामी के भन्छौँ त एउटा चाहिँ त्यो स्ट्याटिस्टिकली एक्सट्रिम इभेन्ट हो, त्यो आउटलायर हो, त्यो इनलायर होइन होइन। अब त्यसलाई त मैले क्लाइमेट चेन्जसँग पनि मान्छेले लिङ्क गर्छ। क्लाइमेट चेन्ज हो भने एउटा ट्रेन्ड हुन्छ। क्लाइमेट चेन्जको के हुन्छ भन्दाखेरि यसरी एब्रप्ट हुँदैन, त्यो त सुरुदेखि नै बिस्तारै बढेको एउटा ट्रेन्ड हो त्यो क्लाइमेट चेन्ज भनेको। आजको भोलि नै स्वात्त आउने होइन क्लाइमेट चेन्ज, ग्रेजुअली।
त्यसो ग्रेजुअल्ली जान्छ भनौँ।
त्यो ट्रेन्ड त देखाउँदैन, त्यो ट्रेन्डभन्दा बाहिरको हो। यसलाई म एउटा चाहिँ आउटलायरको रूपमा लिन्छु, एक्सट्रिम।
भनेपछि अर्को यो सरले भन्नुभयो नि, यो कहिलेकाहीँ हुनसक्ने अप्रत्याशित वर्षा जुन अपेक्षा गरिँदैन, त्यस्तो वर्षाहरूले चाहिँ कहिलेकाहीँ जोखिम चाहिँ यो प्रेडिक्ट गरिएको भन्दा बढी पनि गराउन सक्ने रहेछ होइन। यो गत असोजको बाढीले नखुमा गरेको क्षति, नखु आसपास गरेको क्षतिले त्यही देखाउँछ।
अवश्य अब मैले भने नि नखुमा सबभन्दा बढी क्षति भयो। अब नखुमा क्षति हुनु त अरू पनि कारण, नखु भनेको अब लेलेको त्यो पानी आउने, लेलेमा त्यत्रो गोदावरीमा पानी परेपछि नखु त बढिहाल्यो। त्यो भनेको अन एन एभरेज 24 घन्टामा बढी पर्ने 100 हुने ठाउँमा 300 वा 60 64 हुन गयो, त्यो त धेरै ठुलो पानी आउने भयो। त्यसलाई फेरि के हो भने नखुको स्थिति पहिलाको र अहिलेको स्थितिमा धेरै फरक छ। धेरै बस्ती विकास त्यहीँ भइरहेको छ नि खोलाको छेउमा। र अहिले तपाईँले काठमाडौँमा जति यो 8 बजेपछि त्यो टिप्परहरूले होइन त्यो बालुवादेखि लिएर ढुङ्गा ल्याउने पनि त्यही क्षेत्रबाट हो, माथिबाट। यता अहिलेबाट ल्याउने न आजकल त्यो हाम्रो धादिङ यता नौबिसे तलतिरबाट चाहिँ खानी खोलाहरूबाट रोकिएको छ कि के हो, तर अहिले सबै त्यही क्षेत्रबाट ल्याउँछ। भनेपछि त्यहाँ थुप्रै त्यस्ता क्रसर प्लान्टहरू पनि छ, त्यसका हिल स्लोपहरू त्यसका होइन सबै चाहिँ खोस्रेका छन् त्यहाँ होइन, त्यो मेटेरियल एक्सट्र्याक्सनको क्रममा। त्यस्ता चिजले पनि त्यहाँ ड्यामिङ पनि अलिअलि भएको हुनुपर्छ, किनभने त्यति पानी परिराख्यो भने जुन फ्लड आएको हो नि त्यो फ्लड इभेन्ट चाहिँ अलिक बढी नै छ। त्यहाँ अलिक ड्यामिङ नभएको भए त्यस्तो खालको फ्लडिङ नहुनु पनि सक्थ्यो। र त्यसमा डेब्री फ्लो टाइपको आयो, खोलामा ढुङ्गा कङ्कडहरू यो जति छ मेटेरियलहरू असाध्यै मिसिएको अवस्था पनि आउला।
मिसिएको।
थुप्रै ठाउँमा यो पहिरो पनि गएको होला, किनभने त्यत्रो डिस्चार्ज अथवा त्यस्तो स्पिडमा आएपछि त्यसले हाम्रा हिल्सहरू, नाङ्गा हिल्सहरूको त्यसका टो भनौँ न, खुट्टा काटिदिने भयो। खुट्टा काटेपछि त्यहाँ पहिरो जाने भयो, त्यो पहिरोको डिपोजिटेड तल आएको मेटेरियल सबै बगाउने क्रममा यो स्थिति आएको। अब म अहिले अर्को के हो त कर्मनासा, फेरि खोटको खोला भन्छौँ नि हामी होइन, कर्मनासा। अब कर्मनासामा चाहिँ के भयो, त्यसले पनि निकै क्षति पुऱ्यायो। अब त्यहाँ चाहिँ करिडोर मार्ग छ, नखुमा पनि छ। त्यो करिडोर मार्ग मैले भनिहालेँ, त्यो 3-4 वर्षमा एकचोटि आउने फ्लड छ नि, त्यो एभरेज फ्लड भनौँ न, त्यो 100 मिलिमिटर पानी पर्दाखेरि आउने फ्लड मात्रै ठेक्न सक्छ उसले, त्योभन्दा बढी आउन साथै सिद्धियो, डुब्ने।
त्यो बस्तीमा जाने उसँग बाटो नै छैन, अर्को बस्तीमा जाने बाहेकको अर्को बाटो छैन।
अर्को त्यो बनाएछ, त्यो त्यसरी त्यो साँगुरो पारिसकेपछि त त्यहाँ त भयङ्कर डुबान भयो। अब मान्छेहरू अहिले पनि त्यो पानी पऱ्यो कि ग्राउन्ड फ्लोरमा सुत्न डराउँछ, त्यहाँ पुरै ग्राउन्ड फ्लोर पानीले डुबानमा परेको छ, त्यत्रो चाहिँ घरहरू त्यहाँ बसेको छ। त्यो अवस्था सबै यो हनुमन्ती नखु यिनीहरूमा सबै छ कि भएको त्यो हो कि, किनभने त्यो एरियामा निकै पानी पऱ्यो र धन्य त्यहाँ बागमती र विष्णुमतीको चाहिँ सोर्स क्षेत्र अथवा उसको वाटर सेडमा त्यति पानी परेन, सुन्दरी जलमा परेन होइन, बुढानीलकण्ठतिर पानी परेन। नपरेको हुनाले तल चाहिँ अब त्यो बागमती जोडिएपछि विष्णुमती जोडिएपछि जुन अब टेकु दोभानमा विष्णुमती जोडिन्छ होइन, यहीँ हाम्रो शङ्खमूलमा बागमती माथि बागमती जोडिन्छ होइन, नभए त्यो बागमती त्योभन्दा तल्लो तटीयमा चाहिँ क्षति असाध्यै नै हुन्थ्यो होला, किनभने नखु यिनीहरू त भयङ्करै आइसकेको छ होइन, हनुमन्ते भनौँ न, यो खोटको मिसेर हाम्रो यो उसमा शङ्खमूलतिर त त्यहीँ मिसिन्छ, बागमती मिसिन बाँकी छ।
मिसिन्छ।
बागमती पनि त्यहीँ चाहिँ रेटमा आएको भए, त्यस्तै इन्टेन्सिटीमा फ्लड आएको भए त विशाल चाहिँ फ्लड हामीले देख्न पाउने हुन्थ्यो 2024।
सर अब ठ्याक्कै यही प्रसङ्गबाट मलाई अलिकति जान्न मन लागेको चाहिँ अब यो पोहोरको बाढीलाई एनालाइसिस गर्दाखेरि चाहिँ धेरैले के भन्नुभयो भने चोभारको गल्छी नै सानो भयो, अब यसलाई चाहिँ अलिकति खोल्नुपर्छ भन्ने बहस त्यति बेलाबाटै सुरु भएको थियो र सरकारले विपद व्यवस्थापन प्राधिकरणले पनि एउटा त्यस्तै अर्थ जाने गरी एउटा निर्णय गरेको छ र अब त्यो चाहिँ खोल्ने कि नखोल्ने भन्ने बारे अहिले चर्को बहस भइरहेको छ।
हजुर।
सर पनि कता कता त्यो बहसमा सहभागी भएको मैले सुनेको छु। मलाई जान्न मन लागेको चाहिँ सर, चोभार गल्छी खोल्न पर्ने गरी साँघुरो भइसक्यो अब काठमाडौँको फ्लडको हिसाबले?
अब कस्तो छ भन्दाखेरि यो अलिकति अब कम्युनिकेसन र बुझाइले पनि गडबड गर्यो। अब चोभारको गल्छीको कुरा आउन साथै अब त्यहाँ चाहिँ धार्मिक, कल्चरल र स्पिरिचुअल चिज चाहिँ इन्भल्भ हुन्छ, किनभने गल्छीको एउटा निर्माणको एउटा माइथोलोजी छ, हालाकि त्यसको जियोलोजिकल रिजन त छँदैछ। अब त्यो नेचुरली बनेको चिज हो, त्यसलाई हामीले कन्जर्भ पनि गर्नुपर्छ, किनभने त्यस्तो कसैलाई पुर्खालाई देखाउनलाई यदि त्यसलाई आर्टिफिसियली फेरि वाइडेन गऱ्यो भने त त्यो एसेट त हामीसँग रहँदैन, त्यो एउटा पक्ष छ। तर अब धेरैले भन्छ त्यत्रो चाहिँ लाखौँ वर्ष चाहिँ अब त्यो गल्छीमा चाहिँ केही प्रब्लम थिएन, फ्लड पास कति गयो होला त्यो लाख वर्षमा, केही त्यस्तो आएको थिएन र अहिले चाहिँ किन त्यो साँघुरो भयो भन्ने कुरा आयो। मैले अघि भनिहालेँ अब नखु र त्यसको चाहिँ फ्लडको अवस्था कति आएको थियो र बस्ती विकास चाहिँ के हिसाबले भइसकेको अवस्था छ इन्क्रोचमा होइन, र त्यसले गर्दाखेरि फ्लडको पिक चाहिँ पहिलेभन्दा बढी आएकै अवस्था छ। तर बढी भन्दा पनि यहाँ एउटा के छ भन्दाखेरि बागमती त्यति ठुलो नआएको हिसाबले अहिले पनि हाम्रो डेटाले के भन्छ, हाम्रो जल तथा मौसम विज्ञान विभागको डेटाले त्यो खोकना, त्यो चोभार गल्छीको इमिडिएटली तल डाउन स्ट्रिममा खोकना भन्ने ठाउँ छ, त्यहाँ चाहिँ उनीहरूले मापन गर्छ पानीको लेभल। त्यो पानीको लेभल 2002मा आएको भन्दा 12 सेन्टिमिटर मात्र बढी आएको छ।
ए,
2002मा 6 मिटर छ भने त्यहाँ अब 6.12 भनेर रेकर्डले देखाउँछ। त्यसलाई चाहिँ नाघ्यो तर जस्ट 12 सेन्टिमिटर होइन।
त्यो धेरै ठुलो होइन।
धेरै। अब यहाँ कुरा के आयो भन्दाखेरि यो त्यत्रो बहस भइसक्यो होइन, अहिले दिनका दिन निकै नै अब बहसले चर्को चाहिँ स्थिति पनि लिइसकेको अवस्था पनि छ होइन। र जुन निकायले यो गर्ने भन्ने निर्णय गर्यो अथवा के गर्यो, उहाँहरूले पनि कुरा चाहिँ अर्कअर्कै जस्टिफाई गर्नेतिर गयो। उहाँहरूले त्यो फ्लड पठाउनलाई भन्दा पनि माथि चाहिँ के भन्नुभयो भन्दाखेरि क्र्याक्सहरू बढी छ त्यो गर्जमा, माथि त्यो पहिरो जाने अवस्था छ, पहिरो गएर त्यो पुरियो भने अहिले वर्षाको पानी फेरि थुनेर त्यो अर्को विकराल हुन्छ, त्यो सफा गर्न खोजेको हो। ल ठिक छ, त्यो भयो भने त्यो राम्रोसँग अलिकति सेन्सिटिभ ठाउँ भएको हुनाले त्यसलाई बहसको रूपमा राखेर त्यो स्थितिलाई राम्रो उजागर गर्नुपर्ने हो। यो ठाउँमा यस्तो होइन, एउटा टेक्निकल टिम बनाएर हुन त अब त्यस्तो ह्याङ्गिङ क्राउन छ त्यहाँ, ह्याङ्गिङ क्राउन भनेर त्यो क्र्याक भएर ठ्याक्कै झर्ने अवस्थामा चाहिँ माथिको छ त्यो पाटनतिरको गर्जको उसमा। त्यो मैले पनि सोसियल मिडियाबाटै थाहा पाएको हो त्यो होइन। अब त्यो क्र्याक छ भने त त्यसलाई इमिडिएटली मिटिगेसन मेजर, अब त्यसलाई त्यो नझर्ने अवस्थामा त्यसले ल्याउनुपर्छ, काट्नै पर्ने हो कि अथवा त्यसलाई अरू टेक्निकल उपायहरू छ कि रक बोल्टिङदेखि लिएर विभिन्न छ टेक्नोलोजी, किनभने त्यो असाध्यै नै सेन्सिटिभ कल्चरली र स्पिरिचुअली लिङ्क भएको गर्ज भएको हुनाले काट्नुभन्दा पनि अरू विकल्प पनि छ कि त्यो नझर्न दिनुको निमित्त त्यो बारे पनि अलिक बहस यस्तो चाहिँ भएन। र अर्को एउटा धेरैले मैले नदेखेको चिज के छ भन्दाखेरि त्यहाँ जुन डिस्कसन पनि नआउने र जुन निकायले यो चौडा पार्नुपर्छ भनेर भनिरहेछ उनीहरूले पनि त्यसलाई जस्टिफाई नगरेको जस्तो देखिन्छ। अहिले मैले सरस्वती त्यो गुगल इमेज हुन त त्यहाँ ठ्याक्क त्यहाँ ग्राउन्डमै सर्वे गरेको डेटा त मसँग अहिले छैन, तर त्यो गुगल इमेज अथवा त्यसका डिजिटल इलिभेसन मोडल भन्छौँ, यो अहिले सेटेलाइटबाट लिएको त्यहाँको टोपोग्राफीको म्याप पाउँछ। त्यो म्याप हेऱ्यो भने त्यो गल्छी त्यो चोभारको गर्जमा चाहिँ नखु मिसिएपछि झन्डै 400 मिटर तल त्यो गर्ज आउँछ, 400-500 मिटरमा आउँछ।
आउँछ। हो।
त्यो 20 देखि 30 मिटर चौडा छ र त्यो लामो चाहिँ 200 मिटर जति लामो होला त्यो होइन।
हो।
त्यो सुरुवातमै के छ भन्दाखेरि त्यहाँ अलिकति जमिन उठेको छ, त्यो 3 मिटर जति अलिकति लामो। त्यो जुन बागमती नखु मिसेपछि बागमती बग्छ, बागमती बगिसकेपछि त्यहाँ अलिकति अलिकति उठेको छ, भाग उठेको छ, बटम
हजुर, अलिकति भाग उठेको छ। गल्छीमा छिर्नुभन्दा पानी गल्छीमा छिर्नुभन्दा अघिल्लो भागमा।
अलि उठेको छ। त्यो चाहिँ मैले त्यो आफैले नापेर भनेको होइन, यदि तपाईँले त्यो डिजिटल इलिभेसन मोडल सेटेलाइटको इमेजले त्यो डेटा त्यहाँ टोपोग्राफी हेऱ्यो भने त्यो आउँछ। र त्यसले हेर्दाखेरि के गर्छ भन्दाखेरि यो फ्लड आयो भने त्यसले ब्याकवाटर इफेक्ट दिन्छ। त्यो ब्याकवाटर इफेक्टको असर चाहिँ अस्ति पनि देख्यो। त्यो कहाँ देख्यो? नखुमा झन्डै झन्डै 1 किलोमिटरसम्म ब्याकवाटर इफेक्ट जान्छ नखुतिर, किनभने पानी चाहिँ त्यहाँ 6 मिटर गहिरोमा बगेको पानी त्यहाँ पुगेर त्यो 10 मिटर हुन्छ, त्यो जान नसकेर, त्यो किनभने उठेको हुनाले 10 मिटर बनेपछि त त्यसले पछाडि धकेल्ने भयो पानी, पछाडि धकेलेपछि नखुमा झन्डै 600 700 800देखि लिएर 1 किलोमिटरसम्म त्यसको इफेक्ट देखियो।
हो,
त्यो जहाँ दोभान छ नि मिसिने ठाउँभन्दा 600 700 मिटर नखुतिर
दोभानमा। हजुर, त्यो चाहिँ बागमतीले नै नखुला फर्काइरहेको जस्तो देखिन्थ्यो हेर्दाखेरि चाहिँ।
होइन, त्यो उठेको पछि त्यहाँबाट जान सकेन होइन। उहाँलाई कि यहाँ धेरै चर्चा के हो त, त्यो गल्छीले पठाउन नसक्ने होइन, गल्छीले त इजिली पठाउन सक्छ। गल्छीले त अब त्यो त के हो, त्यो अस्ति आएको फ्लड भनेको 10 मिटर माथिबाट गयो अनि तल 6 मिटर माथि मात्रै छ, त्यो 4 मिटरको डिफ्रेन्स भएर भयङ्कर पानी उफ्रेको फोटो राखेको छ नि, त्यसरी उफ्रेको त्यो डिफ्रेन्स भएको हुनाले अब त्यहाँबाट गल्छीबाट इजिली गएको छ नि।
हो,
तर त्यहाँ त्यो अलिकति त्यो उठेको भाग भएको हुनाले त्यसलाई ब्याकवाटर इफेक्ट त्यहाँ आयो। त्यो ब्याकवाटरको अझ खराब इफेक्ट कहाँ छ? बागमती खोलामै छ, त्यो बल्खुको पुलसम्म छ, 3 किलोमिटरसम्म छ त्यो। त्यहाँ त 600-700 मिटर मात्रै होला त्यो सानो खोला भएको, तपाईँको हाम्रो बल्खुको पुलसम्म त्यसको इम्प्याक्ट आउँछ, बल्खु भनेको रिङ रोडको बल्खुको पुल त्यो देखियो।
भनेको त्यो तपाईँले भन्नुभएको जुन
त्यो चाहिँ बेस अन यो भनिरहेको। अब त्यसलाई गहिरो अध्ययन गर्नु पऱ्यो, मैले भन्नु खोजेको त्यहाँ सर्वे गर्नु पऱ्यो, साँच्चै त्यो उठेको हो कि त्यो त अब सेटेलाइट इमेजले देखाएको भयो। अब अहिले उहाँले पनि मेरो विचारमा त्यहाँ खन्ने भनेको त्यसलाई निकाल्ने भन्ने जस्तो अलिकति, अब उहाँले निकाल्ने भन्नाले त्यहाँ त्यो उठेको भाग त्यो बोल्डरले गरेको पनि हुनसक्छ। त्यो अहिले त्यो पिक्चरमा सोसियल मिडियामा आएको छ, 5-6 वटा बोल्डर निकाल्न मात्र खोजेको हो, त्यो उठेको भाग चाहिँ त्यो बोल्डरले गर्दाखेरि उठेको पनि हुनसक्छ त्यो भागमा। त्यो राम्रोसँग सर्वे गरेर राम्रो विज्ञहरूको डिस्कसन प्लस आम समुदायलाई बुझाउने किसिमबाट चाहिँ आउनु गर्नु पर्यो। त्यो चोभारको गल्छी काट्ने होइन कि यो यस्तो भाग छ यस्तो, अब होइन त्यो छुनै नमिल्ने भए त्यही अनुसारको मिटिगेसन चाहिँ नखुतिर पनि हुनु पर्यो, बागमतीको त्यो रिचमा पनि हुनु पर्यो। यदि त्यो छुन नमिल्ने कल्चरली स्पिरिचुअली ल डिस्कसन थ्रु सबै विज्ञहरू आर्कियोलोजिस्टदेखि लिएर सबै पुरातत्वविदहरू यिनीहरू लिएर डिस्कसन गर्दाखेरि होइन त्यसलाई त छुनै नमिल्ने हो त्यो, किनभने पानी भनेको मैले जहिले पनि भन्ने गर्छु, it's not just only the substance, यो एउटा वस्तु मात्र होइन होइन, त्यसको भ्यालु चाहिँ cultural as well as spiritual value छ होइन। त्यस कारण हाम्रो सबै आर्टिफ्याक्टहरू छ नि पौराणिक उसमा त्यो पानीलाई त्यसरी जोडेर राखेको हुन्छ, त्यो त सेन्सिटिभ हुन्छ त्यो। अनि त्यो सबै बहस गरेर यस्तो छ। अब त्यसको त उपाय छ नि, त्यसलाई खन्नै पर्छ भन्ने पनि छैन नि। मैले अहिले देखाएको के हो, त्यो त्यस्तो स्थिति छ त्यहाँ। अस्तिको डुबानले पनि त्यही भयो, ब्याकवाटर चाहिँ फैलिएको क्लियरली देखिन्छ।
गल्छीले फ्लड पठाउन नसकेको होइन, त्यो इम्प्याक्ट चाहिँ आउँछ, बढी फ्लड आउँछ। यताबाट 6 मिटरमा बगेको पानी तल गएर 10 मिटरमा बग्नुपर्ने हुन्छ, भएपछि त पछाडि आउने भयो। र त्यसका उपायहरू अनि त्यसलाई काट्नै पर्छ भने छैन, अर्को उपाय छ, अरू उपायहरू पनि छ नि होइन। त्यो डिस्चार्ज, पिक डिस्चार्जलाई कसरी रिड्युस गर्ने भन्ने थुप्रै अरू उपाय छ होइन। त्यो उपायहरू त अहिले सबै हामीले मिचिरहेछौँ, त्यसलाई चाहिँ वर्स्ट सिचुएसनमा ल्याइरहेछौँ होइन। वर्स्ट भन्नाले सबै नराम्राहरू एकै ठाउँमा हामीले कलेक्ट गरेर हाम्रो बस्ती विकासदेखि लिएर अरू इन्फ्रास्ट्रक्चरको विकास गरिरहेछौँ। त्यो भनेको सबैतिरबाट चाहिँ सबभन्दा खराब स्थिति आउने सिचुएसनमा हाम्रो पानीको बहावलाई हामीले प्रेसर दिइरहेछौँ। ल त कतिसँग बलियोसँग जान सक्छ ल हेरौँ भनेर त्यो च्यालेन्ज चाहिँ हामी खोलाको बहावलाई दिइरहेछौँ।
हामी वाटरवेज हेरिरहेको छैनौँ, जस्ट हामी बोटलनेक मात्रै हेरिरहेछौँ होइन।
त्यसलाई कम त्यो त्यसकारण त्यो सबै विकल्पहरू हुन्छ नि। चोभारलाई त्यसरी छुनुभन्दा अगाडि त्यो विकल्पतिर त कसैले वास्ता गरेको त छैन नि। अहिलेको बहस पनि त्यही भइरहेको हो, मान्छेले किन यसलाई चाहिँ तिमीले सुन आएको, अरू कुनै अल्टरनेटिभ त्यस्तो हेरेको छ? आम मान्छेले चाहिँ बुझेको छ, सबै खोला मिचेको छ, सबै ठाउँमा हाउसिङदेखि लिएर जम्मै बनेको छ होइन। अब त्यो एउटा हाउसिङ छ नि, त्यो हाम्रो नखुमा बसेको होइन, त्यत्रो हाउसिङहरू एउटा घरकै 5 करोड जाने त्यस्ता 65वटा घरहरू छ र त्यहाँ, त्यो त बस्नै नहुने गरी आयो, किनभने अभियसली आउँछ त्यो त्यो ऊ भएपछि त्यो यति नजिक छ त्यो कन्फ्लुएन्सबाट, र लेलेमा त्यत्रो पानी परेपछि त, र त्यसमा देब्रीदेखि लिएर ल्यान्डस्लाइड, ड्यामिङ, रिभर ड्यामिङको अवस्था सबै चिज भएको थियो नि।
नखुको
जे जति पानीले बिगार्न सक्ने होइन चिजहरू सबै नखुको खोलाको बिचमा भएको थियो नि अस्तिको 2024को बाढी अथवा 12 देखि 13 अश्विन गत सालको बाढीले।
हजुर सर, त्यो तपाईँले अघि भन्नुभयो नि, यो त नखुले ल्याएको एउटा बाढीले गरेको प्रभावले गल्छी बारेको अलिकति बहस चुलिएको देखियो होइन, विशेष गरी त्यहाँनिर अलिकति ब्लकेज गर्यो कि भन्ने अवधारणाबाट। यदि त्यो बेलामा चाहिँ सरले अघि भन्नुभयो बागमतीको फ्लड चाहिँ सामान्य फ्लडै हो, त्यो बेलाको असामान्य फ्लड होइन भन्नुभयो, एकदमै असामान्य बाढी होइन बागमतीको। यदि त्यस्तो बेलामा बागमतीमा पनि असामान्य बाढी आएको भए चाहिँ के हुन्थ्यो होला?
त्यो त धेरै ठुलो ऊ लिन्छ अहिले होइन। यहाँ एउटा हाम्रो इन्फ्रास्ट्रक्चर पुलहरू भयो, अनि सडकहरूको होइन त्यहाँ कलभर्टहरू राख्नु पऱ्यो, सडकको चाहिँ हाइट कहाँसम्म राख्नु पऱ्यो भनेर डिजाइन गर्नु पऱ्यो भने पुलहरूको लागि 100 वर्षमा आउने बाढीको क्यालकुलेसन हुन्छ, हिसाब गरेर गरिन्छ।
हो
मतलब 100 वर्षमा आउने भनेको त यो त हरेक वर्षमा आउने 100 भने 100 वर्षमा आउने भनेको काठमाडौँको लागि कति एभरेज पानी पर्नु पऱ्यो भन्दाखेरि 210 जति पर्नु पऱ्यो। यहाँ हरेक वर्ष पर्ने भनेको 100 मिलिमिटर पानी हो म्याक्सिमम् पर्ने दिनमा, 210 जति पऱ्यो भने 100 वर्षको बाढी आउँछ पुरै काठमाडौँभरि।
हजुर
त्यो सुन्दरी जलमा पनि त्यति नै पर्नु पऱ्यो होइन, पानी पोखरीमा पनि पर्नु पऱ्यो, एयरपोर्टमा पर्नु पऱ्यो, विष्णुमतीको माथितिर बुढानीलकण्ठमा पनि पर्नु पऱ्यो। र अहिले त 100 वर्षभन्दा बढी त नाग्यो यता ललितपुरतिर त।
लाग्यो,
त्यो सबैको एभरेज गऱ्यो भने अहिले पनि 210 ठ्याक्क मात्र पुगेको छ, अलिक कम छ अझ। भनेपछि 100 वर्षमा आउने बाढी त नआएको अवस्था छ अहिले। अस्तिको बाढी चाहिँ 100 वर्षभन्दा कम छ। र यो जल तथा मौसम विज्ञान विभागले नै हिसाब गरेर पनि यो 92 वर्षको बाढी हो, 100 वर्ष होइन 92 वर्ष भन्छ त्यो 6.6.12को स्टेजको आधारबाट। भनेपछि त अब बागमती र विष्णुमती पनि त्यस्तै फ्लड आएको भए त यो 100 नाग्यो भने त अब you can imagine कति कस्तो हुने रहेछ, नखु र त्यो बल्खुसम्मको रिच कस्तो हुने थियो होला। अहिले नै त 6 मिटर जति मात्र आउनुपर्ने त्यो नखुमा 500-600 मिटर र नखुभन्दा बागमतीतिर माथितिर, नखु मिसिएपछि बागमतीको अपस्ट्रिमतिर बल्खुतिर भनौँ न त्यहाँ 2 किलोमिटर जति त्यो चाहिँ झन्डै 10 मिटरको उसमा बढ्यो, माथि आयो।
माथि आयो।
अब 10को ठाउँमा 15 आइदियो भने के होला, कति डुबान हुन्थ्यो होला, you can imagine.
त्यसको ब्याकवार्ड त फेरि सबै यो बागमतीको पुरै जान्थ्यो होइन, सबै इफेक्ट जान्थ्यो
सबैतिर हुन्छ, त्यसको इफेक्ट जान्छ, सबै इफेक्ट जान्छ। त्यो खतरा चाहिँ छ सबैतिर। तर त्यस्तो अहिलेसम्म हिस्टोरिकली आएको छैन, त्यसमा हामीले डराउनु पर्ने कुरा होइन भन्यो भने त्यो त असाध्यै एक्सट्रिम इभेन्ट हो, किनभने 60 वर्षको डेटाले हामीलाई त्यस्तो देखाएकै छैन, कहिले पनि देखाएकै छैन। गत साल आइदियो, अब हरेक वर्ष आउँछ भनेर डराएर बस्नु पनि कुरा हो नि। त्यस कारण त्यहाँ रुल के छ भन्दाखेरि, त्यस कारण हामीले संरचना बनाउँदाखेरि पुल त अब मूल संरचना भयो नि, पुलै बगायो भने त हुँदैन।
भएन। हो
त्यहाँ 100 वर्षको बाढी इजिली पास हुनुपर्छ, त्यसले कुनै नबिगार्ने। 100 वर्षको बाढी पास मात्र होइन, 100 वर्षको बाढी पास भएर पनि झन्डै 2 मिटर चाहिँ खाली भाग हुनुपर्छ। यदि त्यहाँ रुखहरू हाम्रो क्यालकुलेसन मिलेन अथवा रुखै बगाएर ल्यायो कुनै होइन, फोहोर अथवा ढुङ्गा सुङ्गा ल्यायो भने त्यो ब्लक नहोस् भनेर अरू हाम्रो क्यालकुलेसनमा अझ कुनै मिस्टेकै भए पनि अझ उसलाई फ्याक्टर अफ सेफ्टी भनौँ न, फ्री बोर्ड भन्छ त्यसलाई, त्यो 2 मिटर जति राख्नुपर्छ।
के आयो भने
अब भनेपछि त्यो हिसाबमा त्यस्तो त आएकै छैन। तर नआउँदाखेरि पनि हाम्रा पुलहरू कस्ता थियो, जस्तै यो सबभन्दा बिजी पुल यो हाम्रो युएन पार्कबाट चाहिँ बानेश्वर जाने होइन, थापाथली शङ्खमूलबाट बानेश्वर जाने, त्यो ओभरटप भएको थियो होइन।
हो ओभरटप भयो, हो नाग्यो।
त्यो भनेको ओभरटप त हुन दिने भएन, त्यहाँ त 100 इयर्सको त आएको थिएन, ठ्याक्कै 100 इयर्स आए पनि अझ 2 मिटर खाली हुनु पऱ्यो, त्यो हो। त्योभन्दा सबभन्दा चाहिँ नोटोरियस पुल भनेको के हो त, यो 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 मनहरा, यो एमालेको पार्टी कार्यालयको अगाडिको त्यो त्यस्तो हो।
मनहरा एमाले पार्टी कार्यालय अगाडिको पुल।
त्यो त अब साधारण फ्लडमा पनि ओभरटप हुन्छ त्यो हाम्रो च्यासलको फुटबल ग्राउन्ड भएको ठाउँमा होइन। त्यस्ता पुलहरू थुप्रै छन् काठमाडौँ वरिपरि।
मैले त्यही
अब त्यहाँ चाहिँ अब त्यो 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 चिज चाहिँ अब क्वेसनेबल, किन त्यो ओभरटप हुनासाथै त्यहाँ चाहिँ रिभर ट्रेनिङ वर्क्स होइन, त्यो किन के गरिन्छ भन्दाखेरि त्यो 100 वर्षको बाढी चाहिँ वरिपरि बस्तीमा पनि पस्नु भयो नि, त्यस कारण पुलमा चाहिँ राम्रो वरिपरि रिभर ट्रेनिङ वर्क हुनुपर्छ ताकि त्यो बस्तीमा नजाओस् भन्नको लागि त्यहाँ चाहिँ अब तटबन्धन लगाएर सेफ गरेको हुन्छ। अब के छ, पुल चाहिँ अझ अलि माथि छ, बस्ती अझ तल छ, त्यहाँ कुनै तटबन्धन छैन, रिभर ट्रेनिङ वर्क छैन, त्यसले गर्दाखेरि पनि बस्तीमा पस्यो। पुल ओभरटप त भइहाल्यो, पुलभन्दाको डेक लेभल टप त्यो पुलबाट जहाँ गाडी गुड्छ त्यो लेभलभन्दा धेरै तल छ बस्तीहरू, युएन पार्कतिर पनि त्यहाँतिर, अनि सबैतिर पस्ने भयो नि। त्यो सबैतिर पस्दाखेरि खोलातिर जानलाई उसले विभिन्न बाटो युज गर्यो कि खोला त गहिरै छ तर त्यहाँ जानलाई त्यो पुलको कारणले गर्दाखेरि छरियो, दायाँ बायाँ छरेर धेरै डुबान भएको अवस्था छ। यो युएन पार्कतिर पनि त्यही हो, त्यही अवस्था। र यो च्यासल सबभन्दा बढी क्षति गर्यो नि, त्यहाँ फोटोहरू हेऱ्यो भने कुनै पनि त्यहाँ पर्खालहरू बाँकी रहेन होइन।
हो
यो चिजहरू त्यसको त्यो ग्राभिटी अफ प्रब्लम चाहिँ अलि हाम्रो प्लानिङ गर्दाखेरि, कुनै डिजाइन गर्दाखेरि, इम्प्लिमेन्ट गर्दाखेरि मान्छेले बुझेन र उनीहरूले सर्ट टर्म ऊ मात्र खोज्यो, आ मलाई कहाँ आउँछ त्यो, आयो भने हामी एकछिन बाहिर आउँला भन्ने हिसाबमा आम मान्छेले पनि त्यही बुझेको छ। र जो चाहिँ अब डिसिजन मेकर भनौँ, जसले चाहिँ इम्प्लिमेन्ट गर्ने प्लानिङ गर्ने मान्छेले पनि त्यसलाई त्यति सिरियसली लिएको अवस्था छैन। किनभने यो त सहरभित्र बनाउने संरचना हो नि, जहाँ चाहिँ त्यत्रो मान्छे बसोबास भएको ठाउँ हो, त्यसमा त अलिकति डिसिजन गर्दाखेरि रिस्क इन्फर्म डिसिजन मेकिङ भन्छ नि, आरआई आजकल चल्ने प्रचलन एउटा होइन टर्मिनोलोजी छ, RIDM, risk inform decision making, त्यो हुनुपर्ने ठाउँ हो नि, लोकेसन हो नि यो चिज त त्यसरी चाहिँ भएन।
त्यो तपाईँले अघि भन्नुभएको थियो नि सर, अब चोभार गल्छीको बहसलाई छाडेर अलिकति माथितिर आउने हो भने आज पनि सुधार गर्छु भन्यो भने ठाउँ छ कि छैन त सर? काम गर्छु भन्यो भने
अवश्य छ नि, किनभने त्यो त मैले भने नि, त्यो संरचना 2002मा पनि 100 इयर्स रिटर्न पिरियड त फ्लड आइसकेको होइन, अहिले देख्यो नि, त्योभन्दा त अलिकति मात्र फरक होइन। 2002मा भनेको आजभन्दा 23 वर्ष अगाडि, ल आज 25 भयो, 23 वर्ष आएको फ्लड र गत वर्ष आएको फ्लडमा खासै फरक छैन चोभार हेऱ्यो।
23 वर्ष छैन,
तर 23 वर्ष अगाडि हामीले यो सुन्यौँ त केही पनि थिएन, फ्लड आयो केही पनि सुनेन नि।
हाहाकारै थिएन भनौँ न, त्यो बेलामा सुन्नै परेन।
भनेपछि त्यो 23 वर्षको दौरानमा हामीले नचाहिने काम त धेरै गऱ्यो नि, त्यसबाट बुझेन, दुःख दियो नि हामीले खोलालाई त, ठ्याक्कै त्यहीँबाट क्लियर छ नि, खासै फरक छैन त्यसले। त्यसकारण त्यो भनेको के हो त, त्यो खोला त सानो भएर गएको होइन, त्यहाँ बागमतीको चोभारको घर त अझ बढी बढो वाइडै भयो होला, खिएर गएर होइन होइन, त्यहाँ त घर बसेको छैन, तर माथि नै हो।
खिएर गयो होला। हो छैन।
जे जे हामीले इन्क्रोचमेन्ट गर्यो, डेभलप गर्यो, माथि नै गरेको नि, त्यसलाई कन्ट्रोल गरेको भए त यो अवस्था आउने नै थियो नि। त्यसैबाट क्लियर हुन्छ नि एउटा बुझ्ने हिसाबले पनि, अरू क्यालकुलेसन त छँदैछ। अब त्यो सबै चिज अब हामीले चाहिँ अब आँखा खोल्नु पऱ्यो, अझ भनौँ न आइसियुमा भएको चिजलाई अब कसरी त्यसलाई उसमा ल्याउनु, एसडिओ भन्दा पनि अब यो जनरल वार्डमा ल्याउनु पऱ्यो, जनरल वार्डमा राख्नु पऱ्यो यो खोलाहरूलाई।
एसडियुमा ल्याउने हो कि जनरल वार्डमा?
अब त्यसका उपायहरू छ, त्यसको निमित्त एक्सपर्ट चाहिन्छ, डक्टर चाहिन्छ, सबै चाहिन्छ, तिनीहरूसँग सल्लाह गरेर अब हामीले योजना बनाउँदाखेरि हामीले यो नीति नियम र यो नियमावली अथवा डेभलपमेन्टका अवधारणा खोला छेउमा गर्दाखेरि यो गर्नुपर्छ। त्यो एडहकमा 40 मिटर छोड्ने भन्ने त्यो पनि अब त्यति ठिक त होइन, कुनै बेसिसमा गऱ्यो त्यो। It is very high time त्यो स्थितिमा बुझ्नलाई यदि काठमाडौँलाई मेट्रोपोलिटन सिटी यतो 50 लाख प्लसको होइन बस्ती भएको चाहिँ राजधानी अथवा जनसङ्ख्या भएको राजधानीमा विकास गर्ने हो भने।
सर, एउटा बहस चाहिँ फेरि अलिकति अगाडिबाट नै उठिराखेको थियो होइन, अब यो गल्छीको बहस पछाडि फेरि पनि यो बहसमा छ। यदि गल्छीले चाहिँ धान्दैन, गल्छीले थेग्दैन भन्ने छ भने त्यहाँ सुरुङ बनाए पनि हुन्छ नि भन्ने अलि यो कोरा कुरा हुन चाहिँ अलिकति रफ कुरा हो, तर मान्छेहरूले त्यो खालको बहस पनि ल्याइरहेछन्। तपाईँलाई चाहिँ के लाग्छ, अब चोभार गल्छीलाई यदि कुनै बेलाको लागि विकल्पको लागि त्यहाँ त्यस्तो चिजहरू पनि सोच्नुपर्छ, भोलि पानी जानका लागि अलि ठुला सुरुङहरू बनाएर राखिराख्नुपर्छ अथवा अहिले नै पनि सुरुङबाट डाइभर्ट गर्न सकिन्छ या गर्नुपर्छ भन्ने त्यस्तो लाग्छ?
अनि सुरुङ डाइभर्ट गर्ने ठिकै छ, त्यो पनि एउटा विकल्प होला। यो सबै विकल्पमा मैले भने नि कम्पेरेटिभ एनालाइसिस हुनुपर्छ। सुरुङ मात्रै विकल्प होइन। अनि पानी त अब होइन, अब खोला जत्रै क्यापेसिटी भएको सुरुङ बनाएर पठाउन सकिन्छ। अब त्यसमा एभ्री आस्पेक्ट हेर्नु पऱ्यो होइन, त्यो टोपोग्राफीले के भन्छ, त्यसरी पठाउँदाखेरि चाहिँ अब कति कस्ट लाग्ने, के गर्ने, कहाँदेखि बनाउने सुरुङ। मैले भनिहालेँ अघि भने जस्तै यो धोबी खोला निर्माण हुँदाखेरि पाइपबाट पठाउने नि, माथि त्यत्रो महँगो महँगो चाहिँ जग्गा काठमाडौँको लागि तपाईँले फेरि त्यो अधिग्रहण गरेर त्यहाँ खोला बगाउने, पाइपबाट बगाए भइहाल्ने त्यो अवस्था हुन्छ कि। त्यस कारण कुनै चिजको त्यसरी डाइभर्ट गर्ने क्रममा होइन, अब सुरुङ पनि हुनसक्छ एउटा अप्सन, र त्यसको सबै प्रोज एन्ड कन हेर्नु पऱ्यो। त्यो बाहेक अझ अरू इन्भाइरोमेन्ट फ्रेन्डली न वातावरणीय हिसाबले होइन त्यो सोर्सदेखि नै केही अरू अल्टरनेटिभ छ कि। जस्तै म जहिले पनि के भन्छु भन्दाखेरि जुनसुकै अब यो नेपालको राजधानी काठमाडौँ मात्र भएको अवस्था होइन, यो संसारको धेरै त्यस्ता सहरमा यो प्रब्लम छ र उनीहरूले त्यसलाई अब अलिकति भेरी टेक्निकली सल्भ गर्नेतिर लागिरहेछ। किनभने धेरै देशहरूमा चाहिँ के हो त, यो खोला भनेको एउटा यस्तो नेचुरल एउटा गिफ्ट हो होइन, त्यो खोलासँग धेरै चिज जोडेको छ। यो चाहिँ प्रेसियस पनि हो, यो फ्रेजाइल पनि हो, यो डेन्जरस पनि हो होइन। त्यसको सोर्स यिनीहरूलाई चाहिँ हामीले रेस्पेक्ट गर्नै पर्छ। यदि चाहिँ नेग्लेक्ट गर्यो भने त्यसले होइन डिजास्टर ल्याउन सक्छ, हार्म गर्न सक्छ, सोसाइटीलाई डिभाइड गर्न सक्छ, कन्फ्लिक्ट ल्याउन सक्छ होइन, र डिस्ट्रोय पनि गर्न सक्छ सोसाइटीहरूलाई। त्यो पोटेन्सियल भएको ठाउँ हो र त्यसको आफ्नो पोटेन्सियललाई चाहिँ हामीले पोजिटिभ उसमा चाहिँ युज गर्नु पऱ्यो। किनभने यो त फन्डामेन्टल चिज हो नि, इकोसिस्टम होइन कन्जर्भ गर्नेदेखि लिएर सहरलाई सस्टेन गर्ने, बिग अर्बन एरिया सहरलाई सस्टेन गर्ने सबै यो पानीबाट खोलाबाटै हुन्छ होइन। अब यो चिजलाई हामीले छोपेर लाने यहाँमा भन्ने कुरो हुन्छ, त्यसको त्यो पोजिटिभ इको सर्भिस भन्छौँ नि, त्यसलाई युज गर्न सक्नु पऱ्यो। इको सर्भिस त्यसले त राम्रै दिने हो खोला भनेको। अब त्यो गर्नुको निमित्त अरू विकसित देशहरूमा पनि यही अवस्था छ धेरै ठाउँमा, र उनीहरूले के गर्छ भन्दाखेरि यो फ्लड वाटर ठाउँमा पिक भनेको त एकछिन आउने त हो नि बाढीको टाइममा, अब यो जुलाईदेखि सेप्टेम्बर अक्टोबरसम्ममा कुनै दिन हुने हो। अब त्यति बेलालाई को निमित्त चाहिँ तपाईँले भनेको टनेल एउटा अप्सन छ भने त्यहाँ चाहिँ अहिले त्यस्तो टनेलबाट पठाउनु पर्ने भयावह स्थिति हाम्रो काठमाडौँ भ्यालीमा भएको छैन जस्तो लाग्छ। किनभने त्यहाँ हाम्रो के हो त, हाम्रो वाटर सेडहरू जहाँबाट चाहिँ नदी होइन को स्रोत भनौँ न सुरुवात हुन्छ, त्यो सबै हाम्रो राम्रोसँग कन्जर्भ भएको छ। जस्तै यो शिवपुरी जलाधार परियोजनाले कति, म अब सानो बच्चा हुँदाखेरि हाम्रो घरबाट त्यो विष्णुमती र बागमतीको त्यो छहरा देखिन्थ्यो र अहिले त त्यो देखिरह त्यो जङ्गलले यति छोपियो कि त्यो जङ्गलको विकास यस्तो राम्रो गरेको छ। त्यो राम्रो कन्जर्भेसनको एउटा चाहिँ नमुना हो, त्यो संसारमै चाहिँ प्रख्यात छ र सबैले एप्रिसिएट गरेको चिज हो त्यो हाम्रो कन्जर्भेसन प्र्याक्टिस। अब त्यसरी त्यो वरिपरि सबै डाँडाहरू कन्जर्भ छ नि भनेपछि मैले के भन्न खोजिरहेको छु भन्दाखेरि यो सबै चिजहरूको हिसाब किताब अहिले राम्रैसँग गर्न सकिन्छ, पहिले जस्तो गाह्रो छैन। किनभने हाम्रो डिजिटल डेटाहरू छ हामीसँग, सेटेलाइटको डेटाहरू छ, त्यो सबै कम्प्युटेसनल फेसिलिटी असाध्यै नै हाम्रो इफिसियन्ट छ, फास्ट छ। सबै हिसाब राम्रोसँग, हिसाब भनेको कस्तो हुनु पऱ्यो भन्दाखेरि सोर्समा म के भन्छु, दुईवटा भागमा बाँड्छु। एउटा चाहिँ इनलेट सोर्स कन्ट्रोल भन्छौँ हामी, सोर्सको कन्ट्रोल जहाँबाट खोला उत्पत्ति हुन्छ, यो डाँडाका सोर्स कन्ट्रोलमा तिनवटा चिज आउँछ।
उत्पत्ति हुन्छ।
एउटा चाहिँ लोकल डिस्पोजल भन्छ। लोकल डिस्पोजल त्यो पानी निकै पऱ्यो भने त्यहीँ सोसिने हुनु पऱ्यो।
त्यो भनेको यो फोरेस्टले पनि काम गर्छ सोच्ने। अर्को त्यहाँ सडकहरू छ भने त्यो सडक यस्तो बनाउनुपर्छ, हाम्रो जस्तो यो कङ्क्रिट पिचवाला होइन, त्यो पानी त्यसको पेभमेन्टबाट चाहिँ पानी तल जाने भनेपछि अलिकति भए पनि डिले गर्छौँ हाम्रो फ्लडको पिक।
पानी जाने,
त्यो फ्लडको पिकलाई 2 घन्टा डिले गऱ्यो भने त यस्तो फ्लड आउने थियो, 1 घन्टा मात्र डिले गरे पनि यस्तो आउने नि।
त्यसले कम गर्छ, आउँदैन।
त्यो बहाव त ठुलो बहाव त गइसकेको हुन्छ अनि अर्को फेरि आउँछ, भनेपछि एकैचोटि त्यो सुपर इम्पोज हुँदैन, होइन, त्यसलाई कम पार्ने हो एउटा तरिका त्यो लोकल डिस्पोजलको कुरा हो। दोस्रो भनेको इनलेट कन्ट्रोल, यो सोर्स उसमै कन्ट्रोलकैमा इनलेट कन्ट्रोल भनेको कस्तो भन्दाखेरि अब हामीले इनलेट कन्ट्रोल भन्दाखेरि यो अवधारणा त ल्याउँछ कहिलेकाहीँ, हाम्रो भवन पास गर्दाखेरि निर्माण सम्पन्न दिँदाखेरि चाहिँ त्यहाँ water harvesting, rain water harvesting चाहिँ को अल्टरनेटिभ राखेको छ कि छैन, उसले चाहिँ आफ्नो तल अन्डरग्राउन्ड ट्याङ्क बनाएर छानाबाट पानी कलेक्ट गरेर राख्ने।
sting.
त्यो निकै पानी परेको बेलामा त्यो हरेक घरबाट भने त्यत्रो घर छ त्यो एरियाबाट हामी ठ्याक्कै भन्न सक्छौँ। अब मैले त्यो फ्लडको पिक अस्ति चाहिँ अब 10 मिटर आएको छ भने मैले त्यसलाई 8मा अथवा 7मा झार्न सक्छौँ भनेर हिसाब किताब राम्रै हुन्छ। र त्यो हाम्रो भवन निर्माणको एउटा चाहिँ उसमा चाहिँ क्लज राख्नु मिल्छ एउटा, त्यो भनेको दोस्रो भयो होइन।
हामीले कतै क्लज राख्यौँ भने त्यसले घटाइहाल्छ कतै न कतै।
अनि त्यसपछि तेस्रो भनेको अब त्यसमा अनि ड्राई पन्ड वेट पन्ड भन्ने हुन्छ, विभिन्न ठाउँमा पन्ड बनाएर स्टोर गर्ने होइन। थुप्रै त्यो ओपन स्पेस छ, त्यो पन्डको युज पनि हुन्छ। हाम्रो पन्डको त्यत्रो चर्चा गर्छौँ हामी होइन, संरक्षण गर्नु पऱ्यो पुराना पोखरीहरू भनेर। त्यसको क्यापेसिटी निकालेर ती पन्डहरूबाट यति चाहिँ पानी कलेक्ट गर्छ, यति डाउन गर्न सक्छौँ भन्ने हिसाब ठ्याक्कै हुनु पऱ्यो। त्यो एडहकमा भन्नु भएन, सब्जेक्टिभ वेमा भन्नु भएन, ठ्याक्कै क्यालकुलेट गरेर भन्नु पऱ्यो यो ठिक छ भनेर होइन।
हामीसँग टेक्निकल्ली त्यति भन्नलाई केही गाह्रो पनि भएन।
टेक्निकली कहीँ गाह्रो छैन। त्यसपछि अर्को तेस्रो भनेको चाहिँ अब यो इनलाइन स्टोरेज भन्छौँ हामी, होला इनसिटु स्टोरेज भनेपछि त्योभन्दा पनि ठुलो, अब त्यसले पुगेन भने कङ्क्रिटकै ठुल्ठुलो अब स्टोरेज ट्याङ्कहरू बनाउनु पऱ्यो, अन्डरग्राउन्ड अथवा ग्राउन्ड वाटर। अब त्यो सबै कोरिया, ताइवान यिनीहरू फ्लड निकै हुने ठाउँ हो होइन, जापानतिर त्यो असाध्यै नै प्रचलन छ।
भनेको कङ्क्रिटकै स्टोरेज प्लान्ट के अरे स्टोरेजहरू बनाउँछ, ट्याङ्कीहरू,
यस्तो ठाउँ ठाउँमा यति स्टोर गर्ने, यति यहाँ स्टोर गर्ने भने यति हिसाब गरेर निकाल्नु पऱ्यो। त्यो भनेको हामीले सोर्स कन्ट्रोल। त्यसपछि डाउन स्ट्रिम स्टोरेज भन्ने हुन्छ। त्योभन्दा पनि गर्न सकेन भने कोरियातिर छ धेरै, त्यो ताइवानमा तिनीहरूले स्पेसली के हिसाब गरेको छ भने हाम्रो सिवर सिस्टम छ नि यहाँ ढल निकास, त्यो खोलामै हामी राखेको छौँ, सिवर सिस्टमको ठ्याक्कै क्यापेसिटी थाहा हुन्छ।
ढल निकास
अब यो त आधीभन्दा कम मात्र पानी गर्ने गरी डिजाइन गरेको हुन्छ नि, आधीभन्दा बढी त खाली नै हुन्छ त्यो।
खाली हुन्छ।
त्यो खाली ठाउँमा हामीले फ्लड पठायो भने कति त्यसले ठेक्न सक्छ, कति डिले गर्छ, एउटा त्यो। त्यसपछि त्यसले पनि पुगेन भने तपाईँले टनेल बनाउनु भनेपछि त्यसको प्यारलली उसले ठुल्ठुलो फेरि त्यो सिवर पाइप राखेको हुन्छ ठुल्ठुलो। त्यो कहिले खोल्छ भन्दाखेरि त्यस्तो बाढी आयो भने त्यसले खोल्ने, त्यहाँ स्टोर गर्छ। सो त्यो भनेको इनलाइन र अफलाइन भयो। एउटा इनलाइन अहिले नै अवस्थित भएको, अफलाइन भनेको त्यो अलग्गै बनाउने। त्यसपछि अनि हाम्रो ट्रिटमेन्ट प्लान्ट्सहरू हुन्छ। अहिले 3टा त बनाउने, 5वटा बनाउने छ ठुल्ठुलो यो सिवेज ट्रिटमेन्ट प्लान्ट, त्यसको पनि सर्टेन क्यापेसिटी हुन्छ। पहिला मल पोखरी भन्ने थियो नि, त्यस्ता ट्रिटमेन्ट अहिलेसम्म अवस्थित भएकोमा त्यहाँ कति मैले जम्मा पार्न सक्छु त? त्यो सबै जोडेपछि मैले अब 10 मिटर आउने ठाउँमा मैले त अब 3 मिटर घटायो भने त त्यो पिकलाई यहाँ त केही पनि प्रब्लम नआउने रहेछ नि। त्यस्तो हिसाब किताब हुनुपर्छ भन्नु खोजेको।
भनेको यो फ्लडमा चाहिँ त्यो पिक म्यानेजमेन्टको टुल्सहरू धेरै हुनसक्छ, त्यसको लागि युज गर्ने गरी।
धेरै छ पिक डाउन हुन त त्यो बिस्तारै जान्छ अब, तर त्यो के हो, त्यही ठाउँमा तिनीहरू सुपर इम्पोज नगराउने हो, एकैचोटि त्यो भयो भने चाहिँ माथि आउने हो नि, डिले गर्ने।
सरले भन् सबैलाई एकै ठाउँमा भेट नगराउने, डिले गराउने, कतै कतै अल्मल्याउने।
अब कुनै हाम्रो रेलवे स्टेसन छ नि, जङ्सनमा सबैतिरबाट चाहिँ 20वटा रेल एकैचोटि आयो भने त उसँग त यार्डै हुँदैन नि त्यहाँ राख्नलाई।
हो
उसले त 10 मिनट 15 मिनट, हाम्रो यो अब बस पार्कमा नेपालगञ्ज आएको, महेन्द्रनगरबाट आएको सबै चिज, यहाँ पोखराबाट आएको जम्मै एकैचोटि चाहिँ काठमाडौँ पुग्यो भने त त्यो ठाउँै नपुग्ने भयो। त्यो के गर्ने, यो नेपालगञ्जमा आएको अलि अगाडि आउने, त्यसपछि ऊ अगाडि नै छोड्छ, त्यसपछि पोखराबाट आएको हुन्छ, त्यसरी हिसाब फ्लडलाई पनि त्यही गर्नु पऱ्यो।
हो पानीलाई कतै कतै डाइभर्ट गरेर अल्मल्याएर राख्नु पर्यो।
अल्मल्याएर अलि ढिलो आऊ, आउनु त आऊ, तर बिस्तारै आऊ,
बिस्तारै बिस्तारै आओ।
समय मिलाएर भन्ने।
यो सरले ठ्याक्कै यो प्रसङ्ग ल्याउनु भएको बेला मलाई एकदमै धेरै सोध्न मन लागेको सरसँग। अब हामीले धाप ड्याम बनाएको छौँ, त्यसले अलिअलि फ्लड कन्ट्रोल गर्छ अनि हिउँदमा त्यसले अलिकति काम गर्छ भन्ने थियो। अब त्यसको प्रभाव, अब त्यसको एउटा विश्लेषण होला, त्यो टेक्निकल्ली हुनु पर्ला, त्यो अर्कै चिज भयो। फेरि अहिले बहसमा अर्को नागमती ड्याम छ, जहाँ चाहिँ फेरि त्यो फ्लड कन्ट्रोल गर्नको लागि भनेर भनिया छ र त्यसले पछि बागमतीलाई कन्ट्रिब्युट पनि गर्छ हिउँदमा भन्ने पनि छ। तपाईँ चाहिँ कति सहमत हुनुहुन्छ यस्तो खालको ड्याम परियोजनामा?
होइन, अब नागमतीको ड्याम त नागमती रे के यो धाप ड्याम, धाप ड्याम त पहिला पनि त्यहाँ थियो। पुरानो ड्यामलाई अहिले अलिकति हाइट बढाएर त्यसलाई रिनोभेट गरेर बलियो बनाएको मात्रै हो त्यो, होइन। र त्यसको थुप्रै ऊहरू एडभान्टेजहरू पनि छ। अहिले पर्यटकीय स्थल पनि भनेको छ त्यो ठाउँ, होइन। त्यो त त्यति हाइटको ड्याम होइन। र त्यसको एउटा अहिले राम्रो पक्ष के पनि भइरहेछ भन्दाखेरि अहिले जति काठमाडौँ भ्यालीमा यो मेलेम्चीको पानी त अब वर्षाको बेलामा यो देउरीभित्र पस्छ, सेरिबेनभित्र पस्ने भनेको टनेलमा जाने भएको हिसाबले त्यसले 3 महिना बन्द गर्छ, असार श्रावण भाद्र बन्द हुन्छ। त्यो 3 महिनामा अहिले पनि पानी चाहिँ आधी, अस्तिभन्दा आधी दरले चाहिँ पठाएको अवस्था छ। त्यो भनेकै अलिकति धाप ड्याममा स्टोर भएको पानी, किनभने बर्सातको पानी अहिले त वर्षा भइरहेछ, त्यहाँ त राम्रै स्टोर हुन्छ, त्यो पानीलाई नै युज गरेको त्यो पक्ष पनि छ। त्यो त लो। अब यता नागमतीको ड्याममा निकै नै अब चर्चा अवस्था छ। यो ड्याम चाहिँ त्यो हाई ड्याम हो, होइन, निकै अग्लो ड्याम हो त्यो। अब त्यसले अब धेरै त्यसको अब डिटेल डिजाइन रिपोर्ट त हेरेको छैन। त्यहाँ के छ भन्दाखेरि त्यो ड्यामको मेन लक्ष्य भनेको बागमतीमा ड्राई टाइममा नी डिप वाटर चाहिँ आउने, अनि त्यसपछि त्यहाँका जुन भने नि यो क्वालिटी, पानीको क्वालिटी जुन चाहिँ अब मान्छे पौडी खेल्नलाई अथवा त्यसको जल जस्तो गरी पिउनलाई हुनुपर्ने क्वालिटीको लेभलमा ल्याउने भन्छ।
कञ्चन पानी, निर्मल पानी बनाउने,
निर्मल पानी, कञ्चन पानी। अब त्यो भनेको एउटा क्राइटेरिया छ। अब सरस्वती अब त्यो रिपोर्टहरू हेर्दाखेरि त्यति ड्याममा पानी स्टोर गरेर अहिलेको जुन अवस्था छ बागमतीको, त्यहाँ भनौँ न पशुपति क्षेत्र भनौँ न, त्यो त पानी एउटा असाध्यै इम्पोर्टेन्ट चाहिँ चिज हो, होइन। जे जति हिन्दू कल्चरमा हाम्रो दाह संस्कारदेखि लिएर सबै चिज हुने ठाउँमा त्यो असाध्यै इम्पोर्टेन्ट छ। त्यहाँ निर्मल पानी बग्नको निमित्त निर्मल मात्र होइन, अविरल पनि हुनु पऱ्यो, अविरल पनि निर्मल पनि।
अविरल
अब त्यसले विभिन्न रिपोर्टमा त्यो डिटेलमा त मैले ठ्याक्क अहिले एनालाइसिस गरेर भन्न सक्दिनँ, त्यो अब रिपोर्टमा अझ अध्ययन गरेर आफै क्यालकुलेसन गरेर थाहा होला। तर त्यहाँ 450 लिटर पर सेकेन्डले पानी वृद्धि गर्ने भनेको छ, होइन। त्यो ड्यामबाट चाहिँ ड्राई टाइममा छोड्ने भनेको छ। त्यो त्यति वृद्धिले चाहिँ यो सबै सम्पन्न होला जस्तो मलाई लाग्दैन। हुन त अब त्यत्रो इन्टरनेसनल कन्सल्ट्यान्टबाट चाहिँ रिपोर्ट बनाएको होला, त्यहाँ उसको हेर्ला, त्यसको डिटेलमा के छ थाहा होला। एउटा त्यो बहसको विषय त्यो पनि भइरहेछ। त्योभन्दा पनि सबभन्दा इम्पोर्टेन्ट त अब इन्टरनेसनल कन्सल्ट्यान्टले सबै टेक्निकल आस्पेक्ट, जियोलोजिकल, जियो टेक्निकलदेखि लिएर अर्थक्वेकदेखि लिएर सबै हेरेर गरेको छ। तर त्यसमा पनि अनसर्टेन्टिज त हुन्छ। कुनै पनि ड्याम बनाउँदाखेरि अनसर्टेन्टिज हुन्छ, त्यो ड्याम ब्रेक हुने, ब्रिच हुने, भट्किने सम्भावना चाहिँ हुन्छ। त्यसलाई आधार मानेर पनि एउटा डिजाइन चाहिँ गरेको हुन्छ, किनभने संसारमा धेरै त्यस्ता सिचुएसन छ। अब यो ड्याम कस्तो भयो भन्दाखेरि इमिडिएटली त्यत्रो पपुलेसन भएको काठमाडौँ सिटीभन्दा धेरै टाढा छैन, निकै नजिक छ।
नजिकै छ,
अब उसको त्यो ड्याम ब्रेकको एनालाइसिस चाहिँ रिपोर्टले के भन्छ भन्दाखेरि 5 लाख मान्छे मर्छ अरे त्यो ब्रेक भयो भने। अहिले हाम्रो यहाँ डिस्चार्ज कति आयो अस्ति बागमतीको अस्तिमा 1200 metre cube per second discharge आयो भन्छ। त्यो ब्रेक भयो भने काठमाडौँमा 27,000 आउँछ अरे। कहाँ 1200मा कस्तो भएको 27,000, त्यो एयरपोर्ट सेयरपोर्ट सबै बगाउँछ र 5 लाख मान्छे मर्छ अथवा त्यसको ज्यान जान्छ, होइन। त्यो भनेको मतलब त्यो उसले ब्रेक भयो भने, ब्रेक त हुँदैन, ब्रेक भयो भने त्यो होइन, ब्रेक त उसले एउटा ब्रेकको त्यो ब्रेक भयो भने यस्तो हुन्छ भनेर एनालाइसिस गर्नुपर्छ।
ब्रेक भयो भने नहुन पनि सक्ला, हुन पनि सक्ला।
ब्रेक त हुनै हुँदैन, नहुने हुन हुनै हुँदैन, तर ब्रेक नभएको अवस्था पनि छैन। संसारमा थुप्रै ड्यामहरू ब्रिच भएको पनि छ। भनेपछि अब त्यहाँ चाहिँ त्यस्तो 5 लाख त्यस्तो को ज्यान जाँदैन, किनभने ड्यामहरू अलि टाढै ठाउँमा बनाइन्छ, त्यस्तो होइन सहरको यस्तो पपुलेटेड राजधानीको बस्तीको नजिकै भयो भने धेरै नजिक भयो।
हजुर हो,
त्यो एउटा चाहिँ त्यस्तो डिसिसन गर्दाखेरि त्यो International Commission for High Dam ICOLD भनेको छ कि, International Commission for Large Dam, large dam बनाउनुको कमिसनले थुप्रै यस्ता चाहिँ गाइडलाइन बनाएको छ।
ए
यो यस्तो हाई ड्याम 100 मिटरभन्दा अग्लो ड्याम बनाउनु पऱ्यो भने यस्तो यस्तो गर्नुपर्छ, यो सबै उसले प्रिकसनरी मेजरहरू त्यहाँ चाहिँ उल्लेख गर्यो। त त्यसले बनाउनु हुँदैन भनेर कहीँ लेखेको छैन त्यसमा, यस्तो बनाउनु मिल्छ होइन।
छैन,
तर उसले के भन्छ भन्दाखेरि त्यो विकल्प भनेको अन्तिम विकल्प हुनुपर्छ। त्यो पानी हाम्रो निर्मल र अविरल चाहिँ हुनै पर्यो। अब त्यहाँ चाहिँ निर्मल अविरल हाम्रो पशुपति क्षेत्रभित्र बग्नै पर्यो, ड्राई टाइममा पनि नी डिप पानी आउनु पर्यो होइन, खोलासम्म पुग्ने पानी। त्यो आउनुको निमित्त अरू कुनै उपाय छैन भने लास्ट उपायमा मात्र बनाउने भन्छ कि। त्यो बहस भयो त I don't know, तपाईँहरूलाई थाहा छ कि छैन, त्यो हाम्रो मिडियामा होइन, सोसियल मिडियामा पत्र पत्रिकामा त त्यो बहस भएको देखिँदैन।
भएको छैन।
त्यसले त्यो क्लियरली भनेको छ, त्यो सबै 100वटा अरू अप्सन होला, 100वटाबाट नहुने त त्यो निडी पानी, सफा पानी हामीलाई चाहिएको छ, यो बनाएपछि सफा पनि हुन्छ पानी, निर्मल पनि हुन्छ, अविरल पनि हुन्छ भनेर प्रुफ गरिसकेपछि 100वटा विकल्प छान्दाखेरि यो कुनै पनि विकल्प काम नगर्ने, यो मात्र विकल्प हो भनेर भन्न सकेको अनि मात्र बनाउने भन्छ कि।
हामीसँग कुनै विकल्प छैन भने मात्रै त्यसमा जाने हो।
अब त्यो चिज आम मान्छेलाई अब बुझाउन सक्ने हुनु पऱ्यो, अनि चाहिँ अब सबैलाई चित्त बुझ्दो हुन्छ होला। तर के हो, त्यो आइकोलको उसले पनि त्यही भन्छ, सोसियल एथिक्स भन्छ त्यो होइन, यस्तो ठाउँमा बनाउनु पऱ्यो। अब अलि होइन त्यो ठुलो ड्याम, अब जस्तै कुलेखानीको ड्याम भयो, त्यो त त्यहाँ नजिकै बस्ती त छैन नि त्यति होइन, तिनीहरूमा भन्दा पनि यस्तोमा चाहिँ यो हुनुपर्छ।
छैन।
अब अलिकति त्यो बहस गर्नुपर्ने, अलिकति सेन्सिटिभ भइरह, यो अलिकति चर्चा भइरह यो भने चाहिँ हामीले त्यत्रो खरब पैसा कति त्यसको लागतमा हामीले यति चाहिँ पानीको क्वालिटी इम्प्रुभ हुन्छ, त्यो जस्टिफाएबल छ भन्ने पनि कुराहरू आयो। अब त्यो त सायद अब इन्टरनेसनल कन्सल्ट्यान्टबाट त्यत्रो डिटेल डिजाइन भएको, त्यहाँभित्र त उसले सबै एनालाइसिस गरेको होला, त्यसको सबै हुबहु मलाई त्यो जानकारी अहिले भएन होइन। अहिलेको इस्यु भनेको त्यही जस्तो लाग्छ मेरो विचार।
त्यो चाहिँ
एउटा इम्पोर्टेन्ट इस्यु यो चाहिँ छुटेकै जस्तो लाग्छ, सबै अरू अल्टरनेटिभ भन्दा यो एउटा नै नै हो भनेर चाहिँ कन्फर्म भएपछि मात्र त्यस्तो डिसिसन गर्नुपर्छ। हाई ड्याम बनाएर क्यापिटल सिटीको यस्तो पपुलेटेड होइन एरियाको माथि चाहिँ शिरमा चाहिँ नजिकै चाहिँ यस्तो हाई ड्याम बनाउँदाखेरि यो विचार गर्नुपर्छ। बनाउनै मिल्दैन भन्ने छैन, यो विचार गर्नुपर्छ
तर यो टाउको माथि झुन्डाइएको तरवार जस्तो चाहिँ हुने रहेछ।
होइन। त्यो सेफ्टीको त डिजाइन त सबै होला, टेक्निकली त सेभ गर्ने छैन, तर त्यसमा पनि त्यो 0.01% भए पनि त छ नि रिस्क त होइन।
रिस्क छ।
त्यस्तो रिस्कमा चाहिँ हात हाल्दाखेरि यी उपायहरू हेर्नुपर्छ भन्ने कुराहरू हो।
त्यसले फ्लड कन्ट्रोलमा चाहिँ त्यत्रो ठुलो योगदान गर्दैन।
त्यसको त धेरै माथि छ फ्लड कन्ट्रोलमा त, किनभने त्यो असाध्यै माथि छ, त्यसको एरिया नै कम छ, त्यहाँबाट आउने त्यो होइन फ्लडको पिकलाई कम कम गर्छ, तर त्यो त्यस्तो युज चाहिँ योगदान चाहिँ गर्दैन।
अच्छा। त्यस्तो ठुलो योगदान त्यसले गर्दैन। ओके सर, यो गल्छीको चोभार गल्छीमा फर्किँदाखेरि चोभार गल्छीको जुन विषय बहसमा छ, अब सरकारले अहिले चाहिँ 5वटा ढुङ्गा जस्तो मात्रै हटाउन खोजेको भन्ने साइडबाट पनि प्रतिरक्षा गरेको देखिन्छ।
हो हो हो
अनि त्यो ढुङ्गा कहाँको भन्ने त्यति स्पष्ट त भएको छैन। अब त्यहाँ लोकलहरूले चाहिँ मैले त्यहाँ जाँदाखेरि उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ उहाँहरूले के भन्नुभयो भने यहाँको ढुङ्गा त हटाइएला, तर त्यो 5वटा ढुङ्गा हटाउँदाखेरि जुन अहिलेको त्यहाँको भौगोलिक अवस्था छ त्यहाँ चाहिँ गुफाहरू रहेछ त्यो गल्छीको भित्रपट्टि, यो भित्र त खोक्रो पनि हुनसक्ला।
हो हो
इफ हामीले तलबाट दुईवटा ढुङ्गा चलाउँदाखेरि त्यो तल चाहिँ अर्को पहिरो आइदियो भने के हुन्छ भन्ने साइडबाट पनि स्थानीयहरूले बहस गरेको सुने।
त्यो खै
त्यस्तो जोखिमहरू पनि हुन्छ सर।
त्यहाँ म त्यो गुफातिर त म गएको छैन। मैले त्यो पाँचवटा ढुङ्गा भन्दाखेरि मैले अघि भनेँ नि त्यहाँ अलिकति उच्चा छ भनेर ठाउँ, त्यो जुन गुगल इमेजको डेटाले त्यही भन्छ, सायद त्यो नै पाँचवटा ढुङ्गा भनेर भनेको होला।
ओके,
अहिले मिडियामा अलिकति अगाडि नै छ त्यो, त्यो त्यसैले त ब्याकफ्लो गरायो नि होइन।
त्यो त गल्छीभन्दा बाहिर छ होइन सर? फेरि अगाडि नै छ।
अब त्यो ढुङ्गा होइन गल्छीको सुरुवातमै छ त्यो हुन्छ नि त। अब कुनै पनि अब त्यहाँ थुप्रै त्यस्ता पौराणिक चाहिँ अब चिजहरू छ, लाइक गुफाहरू थुप्रै छ, किनभने त्यो लाइमस्टोनले बनेको हुनाले लाइमस्टोन त गुफा पनि हाल्छ, जस्तै पोखरामा पनि लाइमस्टोन भएको हुनाले विभिन्न गुफाहरू त्यहाँ छ होइन।
गुफा छ हजुर।
त्यस्तै खालको फिचर्स चोभारको गल्छीमा पनि धेरै छ। तर हुन त त्यो गुफाहरूभित्र त मैले पसेर हेरेको छैन। अरू कस्तो अवस्थामा छ अब त्यो ढुङ्गा कहीँ बगाएर ल्याएको ढुङ्गा त होइन होला होइन। त्यो ढुङ्गा अब I don't know त्यो बोल्डर कहाँबाट आयो, त्यो बोल्डरले त्यो हिलको टोलाई कति चाहिँ सपोर्ट गरेर राखेको छ त्यसमा डिपेन्ड हुन्छ। त्यो चिज त अब जियोलोजिकल र जियोटेक्निकल होइन इन्भेस्टिगेसन र एनालाइसिसबाट त ठ्याक्कै भन्न सक्छ नि। यो मैले निकाल्यो भने यो स्लोप झर्दैन, फेल हुँदैन, यहाँ कुनै चाहिँ होइन कोल्याप्स हुने चान्स छैन भनेर त टेक्निकली त भन्न सक्ने अवस्था छैन। किन त्यत्रो विज्ञ भएको ठाउँ त्यस्तो हामीले होइन नागमती ड्यामको चाहिँ होइन काम गरिसकेको मान्छे यी चिजहरू त इजिली भन्न सक्ने अवस्थामा हामी हुनुपर्ने हो। अब त्यसको I don't know यो डिसिजन मेकर अथवा यो बहसमा यो जुन यो लोकल होइन स्टेक होल्डरसँग जुन चाहिँ यो पब्लिक हियरिङहरू हुनुपर्ने हो, त्यस्तोमा यो चिजहरू आएको आएन थाहा छैन, उहाँहरूलाई बुझाउने गरिकन अथवा एउटा कमिटी बनाएर विज्ञ र यो जुन लोकल कम्युनिटिज अथवा स्टेक होल्डरको बिचमा एउटा चाहिँ कमिटी बनाएर त्यसलाई राम्रोसँग बस महिनौँ बस चलाएर एउटा निर्णय त गर्न सकिन्छ नि। त्यो ढुङ्गा झिक्दाखेरि त्यो केभलाई खतरा हुने हो कि होइन भन्ने कुरा त यो त मेरो विचारमा त्यस्तो कम्प्लिकेटेड हुनुपर्ने चिजै होइन जस्तो लाग्छ।
प्राविधिक रूपमा हेर्दाखेरि
कम्प्लिकेट भने त्यो चिज त त्यहाँ चाहिँ ग्याप भयो कि अलिकति डिस्कसनको ग्याप
सरकारले यदि एउटा व्हाइट पेपर निकाल्थ्यो चोभार गल्छीको अवस्थाबारे मजाले अध्ययन गरेर भने त मान्छे त्यसमा कन्भिन्स पनि हुन्थ्यो होला नि सर।
हुन्थ्यो।
त्यसले
त्यो नभइकन एकैचोटि त्यस्तो आयो अनि सबैलाई अलिकति आशंका बढी भएको कारण पनि त्यो हो होइन।
त्यसले आशंकाहरू बढी गरायो।
वास्तवमा अहिले मैले देखेको पनि थियो, त्यो अलि एब्रप्ट आएको देखिन्छ। मैले भने नि यस्ता चिजहरू भयो भने यो रिस्क इन्फर्म डिसिजन मेकिङको एप्रोचबाट जानुपर्छ। आरआइडिएम चाहिने भनेको त्यो। त्यसमा यो कम्युनिटीहरू यो टोलीमा समायोजन गरेर त्यहाँ चाहिँ राम्रै बहस गरेर त्यहाँ टेक्निकली उनीहरूले कन्भिन्स गरेर अगाडि जानुपर्ने हो। त्यो ग्याप चाहिँ देखिएको हुनाले एउटा ल यस्तो भनेर कसैले चाहिँ एउटा सानो रिपोर्ट दियो, त्यसको आधारमा चाहिँ अगाडि बढेको जस्तो देखिन्छ अहिलेको मिडिया र पत्र पत्रिकामा आएको चाहिँ र विभिन्न डिस्कसनको फोरममा भएको आधारबाट भन्नुपर्दाखेरि।
सर म अन्तिम अन्तिममा छु, मलाई एउटा अलिकति जान्न मन लागेको चाहिँ यदि हामीले कतिपयले चाहिँ चोभार गल्छीलाई अलिकति गहिर्याउनुपर्छ भन्ने टोनबाट पनि बोलेको सुन्छु क्या, अनि कतिपयले त्यसमा मत कसरी राखिरहनु भएको छ भने यदि हामीले चोभार गल्छीलाई अलिकति बढी गहिर्यायौँ भने काठमाडौँको जुन वाटर लेभल, जुन अन्डरग्राउन्ड वाटर लेभल छ त्यसमा इफेक्ट पर्छ र भोलि काठमाडौँ झन् फेरि यो यसै डेड सिटी हुन होला यो कङ्क्रिटको कारणले भन्ने डर भइरहेको टाइममा झन् त्यसले ठुलो इफेक्ट गर्न सक्छ भन्ने सरले भन्न त अघि भनिसक्नुभयो। सबै कुरा प्राविधिक रूपमा हेरेर विश्लेषण गरेर गर्ने हो भने चाहिँ नि त्यसबाट नै निकास निकाल्ने हो भनेर त्यस्तो गल्छी गहिर्याउने गरी जान सक्ने ठाउँ छ र हामीसँग? त्यो टेक्निकल्ली सकिने कुरा हो, त्यसले कुनै इफेक्टहरू गर्न सक्दैन?
होइन, गल्छी गहिराउने मैले अघि पनि भनेँ नि, त्यो अगाडितिर अलिकति लेभल हाई नै छ त्यो।
ए ओके,
अनि जुन त्यो ठ्याक्क मैले त्यहाँको त्यो ठाउँको सर्वे गरेर भनिरहेको होइन, यो गुगल इमेजको आधारबाट ठ्याक्कै के देखिन्छ, त्यो बागमती रिभरको जुन स्लोप छ त्यो स्लोपभन्दा अलिक उचाँ छ त्यो। त्यो स्लोप चाहिँ हिसाबले तल गइरहेको छैन। अनि त्यसले गर्दाखेरि नि त्यो हामीले ब्याक वाटर इफेक्ट आउने सम्भावना त्यहाँ छ। अब गहिराउनु भनेको त्यो त्यसलाई मिलाउने हो होइन। त्यो मिलाउने भनेको 2-3 मिटर को ऊ हो, जस्ट 2-3 मिटर्स होइन।
ओके,
अब त्यसको लागि एनालाइसिस भनेको के हो त, 2-3 मिटर हामीले त्यसलाई एक्सपेक्ट गऱ्यो भने त्यो गल्छीको स्ट्याबिलिटी भनौँ न, त्यो गल्छीलाई त स्टेबलै बनाएर राख्नु पऱ्यो, त्यसलाई चाहिँ चौडा बनाउने भन्ने कुरा त आउँदैन।
आउँदैन,
त्यो स्टेबिलिटी चाहिँ राम्रोसँग एनालाइसिस गरेर हेर्न सकिन्छ र गर्नु पऱ्यो एउटा कुरा। र जहाँसम्म हामीले ग्राउन्ड वाटरको कुरा, त्यो 2-3 मिटर त्यो गहिरिएर त्यो ग्राउन्ड वाटरमा चाहिँ होल काठमाडौँ भ्यालीको ग्राउन्ड वाटरमा त अब खासै त्यसको चाहिँ इम्प्याक्ट होला जस्तो मलाई लाग्दैन। किनभने त्यो गहिराउन साथै अब एउटा ग्राउन्ड वाटरभित्रको ट्याङ्की त हो नि, अब त्यो 2 मिटर आउटलेटमा गहिरो फेस हुन साथै सबै चाहिँ त्यहाँबाट ग्राउन्ड वाटर भनेको त यति कम चाहिँ स्पिडबाट चाहिँ बग्छ त्यो होइन, र त्यति सानो त्यो इन्टरफेस होल काठमाडौँ भ्याली त्यत्रो एरियाको ग्राउन्ड वाटर चाहिँ त्यो त्यति सानो ठाउँको त्यति एरियामा चाहिँ हामीले गहिराएर चाहिँ सबै त्यहाँबाट जाने, यो टनल बनाए जस्तो होइन, टनल जस्तो होइन यो।
पानी जाला। ओके सर, अब अन्तिममा मैले जान्न तपाईँसँग चाहेको चाहिँ यो अब काठमाडौँमा बाढीको यत्रो धेरै जोखिम छ, अनि त्यस पछाडि यो के भन्छ सरले अघि भनिसक्नुभयो हामीले बाढी कत्रो आउँछ भन्ने कुराको एनालाइसिस पनि नगरिकन संरचनाहरू बनायौँ, सरकारबाटै त्यो भयो, सबैले गल्तीहरू गरिसकेका छन् होइन, सबै साइडबाट गल्तीहरू भएको छ, गल्तीमाथि गल्ती, गल्तीमाथि गल्ती भएको छ। तपाईँ चाहिँ चोभार गल्छी चलाउँदाखेरि पनि अर्को गल्ती हुन्छ भन्ने मान्नुहुन्छ कि होइन, चोभार गल्छीलाई फेरि टेक्निकल्ली गल्ती नहुने गरी चलाउनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ?
होइन, अब त्यही त चोभार गल्छीलाई चलाउन मिल्छ कि मिल्दैन, मिल्ने कि नमिल्ने भन्ने एउटा चाहिँ चाहियो। किनभने त्यसको इम्पोर्टेन्स त मैले पहिले नै भनिसकेँ होइन।
भनिसक्नुभयो।
त्यो इम्पोर्टेन्स हुँदा हुँदै पनि यदि अब काठमाडौँ भ्यालीको त्यत्रो जनसङ्ख्यालाई त्यत्रो मान्छेलाई त्यसले प्रभावित गर्ने हो भने भनौँ न, मैले अघि नै भने चोभार गल्छी चलाउने चाहिँ के हुनु पर्यो त, एउटा अन्तिम विकल्प मात्र हुनु पर्यो। त्यस्तो इम्पोर्टेन्ट, जस्तै नागमतीको ड्याम जस्तै त्यो गल्छीको आफ्नै भ्यालु छ। नागमतीको ड्यामको के सन्दर्भमा चाहिँ तल्लो तटीयमा बसेको हाम्रो त्यत्रो 5 लाख मान्छेको ज्यानसँग रिलेटेड छ त्यो। अर्को इन्फ्रास्ट्रक्चर बगाउने त छँदैछ, ज्यानसँगै पनि त्यत्रो एट्याच छ।
छँदैछ,
त्यस कारण त्यसमा त्यो अन्तिम विकल्प हुनुपर्छ र अन्तिम विकल्प कस्तो हुनु पऱ्यो भन्दाखेरि त्यो विकल्पबाट आएको रिजल्ट चाहिँ हामीलाई नभई नहुने, त्यो हुनैपर्ने, ग्यारेन्टेड पनि हुनु पर्यो, त्यो हुनैपर्ने।
त्यो ग्यारेन्टेड पनि हुनु पर्यो।
त्यो हामीलाई अविरल पनि चाहियो, स्वच्छ पानी पनि चाहियो। त्यो चाहिँ नभइकन हामी चाहिँ बाँच्नै नसक्ने भयो भने त्यो काम गर्ने हो। त्यो गर्ने क्रममा पनि हामीले सयौँ चाहिँ अल्टरनेटिभ हेर्नु पऱ्यो। त्यो कुनैबाट नहुने, त्यसैबाट मात्र हुने भयो भने मात्रै गर्नु पऱ्यो। अब चोभार गल्छीको सन्दर्भमा पनि अब त्यसको त हिस्टोरिकल माइथोलोजिकल भ्यालु होइन, स्पिरिचुअल भ्यालु त असाध्यै नै छ नि त्यो, होइन। अब तर त्यो स्पिरिचुअल भ्यालु हुँदा हुँदा पनि हाम्रो 50 लाख मान्छेलाई इफेक्ट गर्ने अथवा 10 लाख मान्छेको ज्यानै जाने स्थिति आयो भने त अरू अल्टरनेटिभबाट केहीबाट पनि नहुने, त्यहीँ मात्र अल्टरनेटिभ हुने भयो भने अनि त्यहाँ चाहिँ विचार गर्नु पऱ्यो। त्यसलाई चाहिँ अब डिपनिङ गरेर हुन्छ कि के गरे मिनिमम त्यो हिसाबमा जानुपर्छ जस्तो लाग्छ। अब त्यसको लागि त असाध्यै राम्रो डिटेल अध्ययन त हुनु पऱ्यो नि। त्यो अध्ययन चाहिँ असाध्यै नै अहिले सर्फेसियल मात्रै छ, प्रिलिमिनरी स्टेजमा छ। त्यसरी चाहिँ यसलाई छुनु हुँदैन भन्छु म।
हुन्छ सर, समय संवादका लागि धन्यवाद।
धन्यवाद। ल, यहाँलाई धन्यवाद।